लाइफ हुन्छ नि, जस्तो तपाईँ अब ऊ बिना पनि उहाँ बिना पनि तपाईँ पहिला नब्जिरहेको थियो होइन, चलिरहेको थियो, तर उहाँ नहुनु र हुनुमा कति फरक पर्दछ लाइफ?
There was a life. हजुर, एउटा चिज चाहिँ कस्तो छ भन्दाखेरि, in a life you must have, तपाईँसँग चाहिँ माया गर्ने मान्छे चाहिँ हुनुपर्छ, जससँग चाहिँ कस्तो हुन्छ नि, म छोरा मान्छे भएँ होइन, मैले अधिकांश कुराहरू चाहिँ म बाबुआमासँग नि गर्न सक्दैन क्या, न त म त्यही चिज साथीभाइहरूसँग गर्न सक्छु क्या होइन। So I choose one person होइन, who is very close to me क्या, जसलाई चाहिँ म माया गर्छु, जोसँग चाहिँ म मेरो पुरै जिन्दगी बिताउनु खोज्छु होइन। त्यो चाहिँ हामी प्रायोरिटीको कुरा गर्छौँ क्या, सबैलाई ए तँ चाहिँ मेरो प्रायर हो, यो हो, नास्ता खान जानु, कपडा कुन किन्छु भन्ने खालको चाहिँ प्रायोरिटी होइन क्या। When you talk about life के, अब चाहिँ म के गर्दैछु, मैले यो चिज गर्छु, जब यति बेला चाहिँ इन्फर्मेसनहरू लिनिन्छ नि अनि सुझावहरू, that's where the priority is के होइन। जस्तै हामी अहिले पनि कुनै चिज काम गर्नु पऱ्यो भने पहिला बुवा आमाको सोधिन्छ नि, उहाँहरूले जाने पनि नजाने पनि एउटा उत्तर दिनुहुन्छ क्या।
दिनु।
जान्नु भएको छ भने यसो गर, नजान्नु भएको छ भने अब तैँले सोचेछस् के अरे, अब राम्रोसँग बुझेर गर होइन, एउटा यो चाहिँ आउँछ नि। So that's where the priority is के, नट कि लाइक खानामा के खाने, म कपडा कुन किनौँ होइन, तन्ना कस्तो लिगौँ, यो प्रायोरिटी भएन क्या। So she taught me these things के होइन। Life has ups and down होइन, अनि I would say there is nothing wrong that happen in my life.
exactly.
मलाई चाहिँ त्यो लाग्छ, मलाई किन त्यो लाग्छ भन्दाखेरि चाहिँ म आज जे छु नि त्यो मेरो एक्सपिरियन्स हो क्या, म त्यसैले चाहिँ मलाई यो बनाइरहेको छ कि मलाई कति चिजहरू बुझाइरहेको छ, सिकाइरहेको छ, के चिज सही के चिज गलत भन्ने भनिरहेको छ कि। अब मैले त्यही चिज नराम्रो भन्ने नि त म आज जे छु नि त्यो पनि त नराम्रो हुनु पऱ्यो नि त। त्यही भएर everything that happened it was part of a life होइन। त्यही भएर चाहिँ there is nothing bad that happen हुन्छ हुन होला। अब एक हिसाबले सोच्यो भने कति उतार चढाव त छ, अप्स एन्ड डाउन लाइफमा छँदै नै छ होइन। तर I respect every moment, every people in my life because of them I am who I am के। आज म जे छु सबै चिज, किनभने खुट्टामा ठेसे लगाएपछि मान्छेले बाटो हेर्छ नि त होइन। हामी क्वेसन सोध्छौँ क्या, के चिज जानिँदैन, के चिज जानिँदैन, अनि हामी प्रश्न गरिन्छ क्या। जस्तै कि चाहिँ मलाई सन्चो छैन, के गर्ने, सिटाउँदैन, ए त्यो त मलाई थाहा छ नि, यो खानु भन्यो भने ए मलाई थाहा छ नि, यो सबै चिज थाहा थियो भने किन सोध्ने त? If you're asking होइन, तिमीलाई युजफुल होस् नहोस् एकचोटि सुनिदेऊ न, किनभने the purpose of asking was to listen के। मलाई थाहा नै थियो नि त, सोध्नै नपर्ने हो नि त होइन। It's very simple के। आएर एक्सिडेन्ट अनि
कसरी एक्सिडेन्ट भएको थियो त्यो चाहिँ?
like I was riding scooter अनि कारसँग ठोकेको अगाडि अगाडि नै।
त्यो अगाडि अगाडि नै
It was like late नाइटमा भएको थियो, त्यसले गर्दाखेरि अनि I was in coma for like 5 days।
है।
हजुर, it was like a brutal accident.
मायाको डेफिनेसन गरिदिनु, कसरी दिनुहुन्छ तपाईँको विचारमा चाहिँ?
यो माया भन्ने चिज चाहिँ कस्तो हुन्छ, निष्पक्ष गरिने चिज हो क्या। र माया गरिन्छ भनेर चाहिँ तपाईँ एउटा चिजलाई गर्नुहुन्न क्या, यो in love with the whole person क्या। हामीलाई चाहिँ कस्तो हुन्छ भने माया गर्न लागिसकेपछि सुरुमा चाहिँ राम्रो चिज मन परिरहेको हुन्छ होइन, अनि at one point we feel like कि यो चिज चाहिँ नराम्रो छ, त्यसपछि चाहिँ they started fighting it क्या। यदि तिमीलाई कोही मान्छे मनपर्छ भने उसको राम्रो कुरा सँगसँगै नराम्रो कुरा नि मनपर्छ क्या। अनि for this what I say is कि एडजस्टमेन्ट र एक्सेप्टेन्स भन्ने चिज चाहिँ दुवैमै हुनुपर्छ होइन। कति ठाउँमा एडजस्ट पनि गर्नुपर्छ, कति ठाउँमा बुझ्नु पनि पर्छ कि ऊ यस्तै छ होइन। मलाई एउटै कुरा पाँचचोटि सोधे पनि झिझो लाग्छ भने मैले बुझ्नुपर्छ नि त, मेरो पार्टनरले पनि बुझ्नुपर्छ कि ओ I should give him a time। तर त्यही चिजमा चाहिँ 5, 6, 7 भयो भने त नि at one point people burst out नि त, अनि झगडा हुन्छ। So for me love has no definition but it has no boundaries as well। किनभने मलाई कस्तो लाग्छ नि, अब तिमी राम्री छौ र मलाई मन पऱ्यो, at one point you will get older होइन, चाउरी पर्ला, कपाल फुल्ला, तर you're in love with the person with their soul के, because that enlightens two person के, the two soul, the two divine soul भनौँ दुईजनाकै, त्यसले चाहिँ जब एक हुन्छ नि, now that will enlighten everything के।
एक्ज्याक्टली।
अनि दुईजनामा पोजिटिभिटी अनि सपोर्ट भयो भने the family will grow, अनि it will spread a positive vibe के, बाहिर पनि, देख्नेलाई पनि, सुन्नेलाई पनि र परिवारमा पनि।
अब कविता सविता लेख्दो रहेछ ब्रो, अनि के कविताबाट सुरु गरौँ क्या आज?
त्यसरी गर्दा पनि भइहाल्छ, त्यसलाई त कुनै छैन।
है। के बारे लेख्छ कविताहरू खास चाहिँ के के छ?
बढी भनेको त अब माया प्रेमकै, अब लाइक अहिले चाहिँ recently I was in a love अनि somehow to express love I used to write, अनि I used to write quotes for her होइन। अनि even I wrote a small story as well, just narrating कि like what if I could have met her होइन। अब भेट त भएको छैन, somehow we are in two different countries, अनि त्यसले गर्दाखेरि चाहिँ यदि म त्यहाँ आएर भेट्न पाएको भए चाहिँ के के हुन्थ्यो होला, त्यो पलहरू कस्तो हुन्थ्यो, त्यसमा चाहिँ एउटा सानो स्टोरी लेखेको थिएँ। समहाउ let's see, अब साइग्रेस सरलाई पठाएको छु, if it could be published इन्शाल्लाह सुन्न नि पाइएला त्यो।
ए भने पुरा होल स्टोरी नै पठाइरहेछ।
हजुर हजुर, 27 पेज छ।
ए ए सबै I mean उसको लागि नै सम्झेरले अहिलेसम्म भेटै भएको छैन?
छैन
अहिलेसम्म भेटै भएको छैन। कति कति वर्ष भयो रिलेसन भएको?
नै, स्टार्टेड लास्ट इयर 2024 डिसेम्बरबाट। It's currently new, तर it feels like that I have met someone who has similar mind के, अब एउटै टाइपको माइन्ड फेज अनि थट प्रोसेसहरू, अनि समवन who is so appreciatable क्या, सी एप्रिसिएट एभ्रिथिङ क्या।
A अँ
अनि I used to write एउटा टाइममा चाहिँ, पहिला चाहिँ लेख्ने नै गर्थेँ, अनि I completely shut down, लेख्नै छोडेँ मैले त्यो चिजहरू, अब आफ्नै प्यासन पनि छोडेको थिएँ। अनि now she came in life, अनि she started praising my words के हुन्छ नि, तपाईँले यस्तो राम्रो लेख्नुहुन्छ किन छोड्नुहुन्छ तपाईँले के। अनि I thought of writing a novel long time back होइन, बिचा बिचमा पनि लेखी चाहिँ राखेको हुन्छु, तर अब चाहिँ त्यसलाई थोरै माथि दिउँ कि भनेर चाहिँ I'm working on it as well.
ल सुनिदिउँ न त अब त्यस्तो त्यो फोनलाई पनि तल राखिदिउँ है। ए फोन हेर्नुपर्छ।
Phone हेरेर
ओके
एउटा सानोबाटै सुरु गरौँ होइन।
ल।
अनि ऊ सोध्छिन् कस्तो थियो हजुरको जिन्दगी म आउनु अघि। अनि ऊ सोध्छिन् कस्तो थियो हजुरको जिन्दगी म आउनु अघि। म त्यसलाई के जिन्दगी भन्नु जसमा तेरो साथ थिएन माया। So this is somehow of a small gesture to express love है।
अँ नाइस नाइस।
अब त्यो भयो। अनि मैले टन्नै लेखिरहेको हुन्छु, तर अब it's a long long खालको पनि हुन्छ, कुनै चाहिँ छोटो पनि छ।
अँ
एउटा छोटो सुनाउँछु। यो चाहिँ मैले त्यो समहाउ मान्छेहरूले ट्राई गरिरहेको थियो नि इन इङ्ग्लिस र नेपाली भन्ने जस्तै। In English we say I love you, in English we say I love you, but in Nepali poetry we say मेरो आँखामा उसकै तस्बिर झल्किन्छ, यो दिलमा उसकै सपनाको सहर रोज। मेरो आँखामा उसकै तस्बिर झल्किन्छ, मेरो दिलमा उसकै सपनाको सहर सजिन्छ, देख्न साथ उसलाई मुस्कानले मुहार झल्किन्छ, उसको बस आवासले मलाई पुरा बनाइदिन्छ। मायादेखि टाढिएको थिएँ म, तर जब ऊ साथ आइन् अब पूर्ण लाग्छ, मायाको अर्थ यही नै लाग्छ।
नाइस। यो अब जस्तो पोइट्रीहरू लेखिन्छ नि, यसलाई जतिको जति जति लेख्नको महत्त्व हुन्छ नि, लेख्न सकिन्छ, त्यसलाई त्यो एक्सप्रेस गर्न हुन्छ नि, त्यसलाई न्यारेट गर्न कतिको इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ दुइटाको त्यो। अब जस्तो लेख्नु त लेखियो, तर त्यो कुरालाई एक्सप्रेस गर्नको लागि हुन्छ नि, त्यो भाव
So
लिएर हुन्छ नि एक्सप्रेस गर्न कति इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ?
it is very important मैले भन्छु, किनभने to write a word and to express यो दुइटै चिज चाहिँ एकदम डिफ्रेन्ट पर्छ क्या। किनभने एउटा एक्सप्रेसनमा आउँदाखेरि चाहिँ लय पनि छ क्या, किनभने सबै चिज चर्को आवाजमा बोलेर पनि हुँदैन, सबै चिज सुस्त बोलेर पनि हुँदैन क्या। अब यसलाई मिलाउनु पर्छ, ढाँचा मिलाएर बोल्दाखेरि चाहिँ अनि बल्ल त्यो अर्थ लाग्छ क्या। अझ अब अहिलेको टाइममा हेर्नुहुन्छ भने people are working with background music के होइन, अनि त्यो ब्याकग्राउन्ड म्युजिकले पनि कस्तो अर्थ लिएर आइदिन्छ क्या।
एक्ज्याक्टली।
It's just not about, so it's a total mixture, सबै चिजको मिक्स हुँदाखेरि चाहिँ राम्रो सुनिने हो। अब शब्द मात्र राम्रो भयो भन्ने मान्छेले भ भ गरेर भनिदियो भने त त्यो अर्थै भएन भन्ने कुरा तिनीहरू चाहिँ हुन्छ।
अनि जस्तो अब यो अहिले रिसेन्टली कविता भन्यो होइन, जस्तो यो चाहिँ कसको लागि लेखेको थियो, यो कसरी चाहिँ अब हुन्छ नि, यो चाहिँ यो क्रिएसनको चाहिँ यो उत्पत्ति भयो?
अब कस्तो हुन्छ भन्दाखेरि these are the normal feelings. तपाईँ जब मायामा पर्नुहुन्छ सुरुमा, अनि तपाईँलाई जति चिजहरू आइरहेको हुन्छ नि मनमा, त्यही चिजलाई नै पोख्ने हो क्या। अब भावनामा पोख्दाखेरि चाहिँ त्यो चिजहरू एकदमै फरक आउँछ क्या। कस्तो छ भने प्रेममा रिसाउँदाखेरि पनि माया छ क्या, तर रिसमा चाहिँ मान्छे लड्न खोज्छ नि त होइन, तर प्रेममा रिस पनि त्यही माया लाग्दछ क्या। सो प्रेमको भावमा कुनै पनि चिजहरू तपाईँले लिएर आउनुहुन्छ नि, त्यसले चाहिँ अझ महत्त्व ल्याइदिन्छ क्या। मैले सम्झनामा एकचोटि लेखेको थिएँ, मलाई याद आउँदाखेरि मैले के भन्थेँ नि, यदि मैले तँलाई सम्झिँदाखेरि वर्षा हुन्थ्यो भने यो पृथ्वीमा एउटै मात्र ऋतु हुन्थ्यो होला, वर्षा ऋतु। सो this means कि I'm continuously thinking about her क्या, मिसिङ अबाउट हर। सो यसरी चाहिँ शब्दमा ढाल्दै जाँदाखेरि चाहिँ अझ त्यो गहकिलो हुने रहेछ क्या। सो अनि कस्तो भन्दा मलाई चाहिँ 2012 देखिबाट चाहिँ उपन्यासहरूतिरमा चाहिँ इन्ट्रेस्ट भएको। फर्स्ट उपन्यास मैले समर लभ पढेँ सुबिन भट्टराईको, सेकेन्ड बुद्धिसागरको कर्णाली ब्लुज, अनि सो अन मुभ अन हुँदै गयो कि लाइक नोभल समर लभ।
फर्स्ट उपन्यास पढेकै त्यही हो, समर लभ पढेको।
अनि it gives you a character क्या। तपाईँ कथामा हुनुहुन्छ, तपाईँ क्यारेक्टर हो, अनि तपाईँलाई त काठमाडौँको ठाउँहरूभन्दा चितवनको ठाउँभन्दा होइन you find relatable के अब छ नि त।
एक्ज्याक्टली एक्ज्याक्टली अँ।
किनभने इमेजिनेरी गर्दाखेरि जस्तै मलाई थाहा भयो, जस्तै म दुबईकै बारेमा केही लेखेँ भने मैले बुर्ज खलिफा भन्ने बित्तिकै तपाईँले पढ्दै हुनुहुन्छ भने तपाईँको दिमागमा चाहिँ आइहाल्छ क्या।
त्यो एक्ज्याक्टली एक्ज्याक्टली हो, त्यो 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 अँ।
सो त्यो चिज गर्दाखेरि चाहिँ अनि it was kind of a love story क्या, स्कुल कलेजको लभ स्टोरी। This happen भन्दाखेरि चाहिँ अब एट that prime as होइन, जुन बल्ल अब टुसा पलाएर हुन्छ नि त यौन भनौँ न एउटा युवामा त्यो आउँदाखेरि चाहिँ it totally क्याचेस अप के। अनि त्यसपछि चाहिँ बरु मैले कर्णाली ब्लुज पढेँ। It was a great novel by Buddhi Sagar है। That shows son and father love. अब आमा छोराको चाहिँ सधैँ नै देखाउँथ्यो भने चाहिँ यसमा चाहिँ बाउ र छोराको छ। त्यस सँगसँगै चाहिँ कर्णालीको त्यो भूभाग के, कर्णालीमा बाटो छैन क्या, मान्छेले बोकेर लिएर गइरहेको छ क्या, त्यस्तो ठाउँमा पनि जीवन चाहिँ छ है। अनि त्यस होल फ्यामिली डिफ्रेन्ट लाइफ होइन, अनि डिफ्रेन्ट कल्चर क्या। जस्तै अब हामी आफ्नो ठाउँको छुट्टा छुट्टै कल्चर छ क्या होइन। अब एकचोटि सोच्दाखेरि ग्रामीण भूभागमा पनि त्यस्तो राम्रो खालको कल्चर, अनि that came up entirely into the book के। पढ्दाखेरि तपाईँलाई कति ठाउँमा लाग्छ कि म त्यहाँ छु कि जस्तो के। सो त्यसरी चाहिँ नोभलमा इन्ट्रेस्ट बढ्दै गयो। अनि I have a very good habit of reading books
भन्दैन यसो।
है, त्यसले गर्दाखेरि चाहिँ अनि समहाउ त्यसरी नै इन्ट्रेस्टहरू चाहिँ बढ्दै गयो। अनि आफैलाई पनि लेख्न मन लाग्ने, अनि त्यसपछि चाहिँ कोसिस गरिरहेको छु लेख्ने चाहिँ। एउटा त्यो कस्तो हुने रहेछ भने कुनै चिज पनि लेखन सुरु गर्दाखेरि चाहिँ अन्त्य गर्छु भनेर नि लेखिन्छ। अनि I'm still waiting कि I wanted to go to Kanyam क्या, to start my story. Somehow मेरो मनपर्ने मान्छे पनि उतै हुनुहुन्छ। सो एकचोटि त्यो सेरोफेरो घुमिसकेपछि जब कथामा लिएर आइन्छ दुवैपट्टिको राख्नुपर्छ नि त। अनि त्यो राख्दाखेरि चाहिँ कति भाग कन्यामको इलामको आउला होइन, कति भाग बुटोलको आउला, कति भाग दुबईको आउला, यी सबै चिज जोड्नलाई चाहिँ किनभने एउटा वास्तविकता लिएर आउनुपर्छ कथामा चाहिँ। अनि बल्ल चाहिँ त्यो चाख लाग्दो हुने रहेछ क्या। वास्तविकतै छैन भने त अनि मजा आउँदैन नि त, खल्लो लाग्छ नि त। त्यही भएर त्यसको लागि चाहिँ वेट गरिरहेको छु। बट it's that कि तपाईँको एउटा ह्याबिट हुने रहेछ क्या। अनि फर मी मैले चाहिँ किताब पढ्दाखेरि चाहिँ एउटा कोट लेखेको थिएँ क्या, it's better to get attach with books rather than useless people around भन्छु क्या मैले। अब नर्मली कति मान्छेसँग कुरा गर्ने क्या, त्योभन्दा किताब पढ्यो भने केही न केही त आउँछ क्या।
सिकिन्छ।
त्यही भएर चाहिँ लाइक किताब पढ्ने बानी बस्यो, त्यस सँगसँगै लेख्ने बानी पनि बस्यो।
है, नाइस नाइस। अनि यो अहिले गर्लफ्रेन्ड पनि अलिकति कविता सविता भनेर पट्याएको क्या ब्रोले यहाँ? अलिकति आधी पट्याएको आधी चाहिँ कविता भनेर ज्यादा पट्याएको क्या हो?
कविताले भन्दा पनि उसलाई चाहिँ लेख ऊ पनि like kind of bookish person, किताब पढ्नु मनपर्ने।
ए अँ अँ
अनि सुरुमै चाहिँ कस्तो भने कुरा हुँदाखेरि I started sharing my old स्टोरिजहरू, मैले लेखेर राखेकोहरू चाहिँ म पठाउँथेँ। अनि she was like finding it great होइन, अनि she was like appreciating every words के, she was feeling it. अनि त्यसले गर्दाखेरि मलाई पनि इन्सपिरेसन मिल्यो। अनि at some point we started liking each other, किनभने सिमिल्यारिटिज भनौँ न, मलाई मनपर्ने उसलाई पनि मन पर्दो रहेछ। एउटा त्यो कस्तो हुँदो रहेछ नि, मन दुइटालाई एउटा सिमिल्यारिटिज हुन लाग्यो भने चाहिँ समहाउ you get into क्या।
होइन? किनभने नर्मली कति मान्छेहरूलाई के चिज मन पर्दैन, होइन? मलाई घुम्न मन पर्ला, उसलाई मन नपर्ला अरे क्या। अनि एक ठाउँ त क्लास हुन्छ नि त, तर सिमिल्यारिटिज भयो भने चाहिँ अनि टुगेदर you can go भन्ने खालको, त्यसले गर्दाखेरि अझै प्लस भयो भनौँ।
एक्ज्याक्टली। अनि जस्तो अघि त्यही अघिको त्यो कवितामा एउटामा थियो, जस्तो ऊ आउनुभन्दा अगाडि एउटा मेरो लाइफ हुन्छ नि अर्थहीन थियो भन्, त्योभन्दा अगाडि केही थियो आफ्नो, I mean sorry होइन, अब जस्तो लभ लाइफमा केही त्यस्तो केही नराम्रो भएको केही थियो कि?
होइन, life has ups and down, होइन? अनि I would say there is nothing wrong that happen in my life.
Exactly.
मलाई चाहिँ त्यो लाग्छ। मलाई किन त्यो लाग्छ भन्दाखेरि चाहिँ म आज जे छु नि, त्यो मेरो एक्सपिरियन्स हो क्या। म त्यसैले चाहिँ मलाई यो बनाइरहेको छ कि मलाई कति चिजहरू बुझाइरहेको छ, सिकाइरहेको छ, के चिज सही के चिज गलत भन्ने भनिरहेको छ कि। अब मैले त्यही चिज नराम्रो भन्ने नि त म आज जे छु नि त्यो पनि त नराम्रो हुनु पऱ्यो नि त। त्यही भएर everything that happened, it was part of a life, होइन? त्यही भएर चाहिँ there is nothing bad that happen हुन्छ। हुन होला, अब एक हिसाबले सोच्यो भने कति उतार चढाव त छ, अप्स एन्ड डाउन लाइफमा छँदै नै छ, होइन? तर I respect every moment, every people in my life because of them I am who I am के। आज म जे छु सबै चिज, किनभने खुट्टामा ठेसे लगाएपछि मान्छेले बाटो हेर्छ नि त, होइन? त्यस्तै हुन्छ नि त। अब हामीलाई पनि मान्छेले सिकाउने हो नि त, हामीलाई थाहा हुँदैन कि मलाई त अझ कति चिजहरूसम्म थाहा थिएन भन्दाखेरि I'm very open kind of a person, होइन? अनि I would share everything के, अनि that would make myself weaker के, किनभने म आफू खुलिसकेपछि मेरो बारेमा सबै चिज थाहा भयो क्या, अनि त्यसले त मलाई विकर बनायो नि त।
सबै
At one point I was like थाहा पाएर किन गर्ने हो र, who do what, होइन? म के नै हो र, मलाई के गर्न सकिने भन्ने। तर यो कस्तो हुने रहेछ नि, when you work, when you meet people, अनि आफ्नो एउटा छुट्टै छवि पनि बनाइसक्नु भएको छ कि तपाईँले, होइन? त्यसमा चाहिँ आँच आउन लाउँछ क्या, किनभने people will start talking about you के, because don't they know everything. ए यो यस्तो हो, यसले यो कुरा गरे पनि यसको यस्तो छ नि त, somehow that will degrade you के।
Make sense.
So like share things that is important, होइन? अनि keep most of things to yourself क्या, सेयर गर्नु पर्ने भन्ने नै छैन क्या।
एक्ज्याक्टली. म पनि त्यो कुरा चाहिँ म चाहिँ एग्री। अनि सबै कुरा मान्छेले हुन्छ नि भनेन खुल्न हो, सबै कुरा भन्नु जरुरी पनि छैन सबैलाई होइन। त्यो जस्तो एक्ज्याक्ट तपाईँले भनेको कुरा चाहिँ म एकदम एग्री पनि छु क्या। त्यो कुरा मान्छेले हो त्यही कुरालाई अहिले विक पोइन्ट बनाइन्छ मान्छेले होइन, त्यही कुरालाई नराम्रो बनाएर मान्छेले हो नि त। एउटा मलाई चाहिँ त्यो कुरामा चाहिँ मैले पनि मेरो सोच पनि ठ्याक्कै त्यही हो कि सबैलाई भन्नुपर्छ भने जरुरी पनि छैन नि त। अनि तपाईँले अब जस्तो यो माया हुन्छ नि, जस्तो सबै कुरा भयो, एउटा तपाईँको लाइफमा अलिकति एउटा माया भएपछि हुन्छ नि, एउटा राम्रो मान्छे पाउँदाखेरि लाइफले कस्तो मोड लिँदो रहेछ हुन्छ नि, एउटा लाइफमा कति चेन्ज हुँदो रहेछ, एउटा लाइफलाई लाइफ हुन्छ नि। जस्तो तपाईँ अब ऊ बिना पनि उहाँ बिना पनि तपाईँ पहिला नजिरहेको थियो होइन, चलिरहेको थियो, तर उहाँ नहुनु र हुनुमा कति फरक पर्दछ लाइफ?
There was a life. हजुर, एउटा चिज चाहिँ कस्तो छ भन्दाखेरि in a life you must have, तपाईँसँग चाहिँ माया गर्ने मान्छे चाहिँ हुनुपर्छ, जससँग चाहिँ कस्तो हुन्छ नि, म छोरा मान्छे भएँ होइन, मैले अधिकांश कुराहरू चाहिँ म बाबुआमासँग नि गर्न सक्दैन क्या, न त म त्यही चिज साथीभाइहरूसँग गर्न सक्छु क्या, होइन? So I choose one person, होइन, who is very close to me क्या, जसलाई चाहिँ म माया गर्छु, जोसँग चाहिँ म मेरो पुरै जिन्दगी बिताउन खोज्छु, होइन? सो त्यो मान्छे यदि तपाईँलाई बुझेर तपाईँलाई एप्रिसिएट गर्छ, जस्तै मैले एउटा सानो कविता नै भनेँ, मजा आएन तपाईँले खासै भएन यो भनेर मलाई भन्दै पनि एट सम पोइन्ट मलाई चाहिँ नराम्रो लाग्छ, अनि I would be like होइन मन परिरहेको छैन, कति त्यही चिज गर्ने हो, I will collapse it down क्या, I will close it क्या। But there is someone who will motivate you कि लाइक you're doing great, होइन, but you can still do much more better, किनभने तपाईँको क्यालिबर योभन्दा अझै छ है। अनि त्यो खालको मान्छे तपाईँले पाइसकेपछि it's called supportive, होइन, अनि एप्रिसिएटिभ, होइन, किनभने मान्छेलाई एप्रिसिएट गर्न एकदमै गाह्रो छ क्या, होइन, फेक गर्ने सजिलो छ, होइन, ठिक छ ठिक छ भनेर छोडिदिनु, but someone who truly appreciate that motivates you क्या to do more better, because छ नि त एकजना त छ। सो इन that case मलाई कस्तो लाग्छ भने तपाईँसँग राम्रो माया गर्ने मान्छे जसले चाहिँ तपाईँलाई बुझ्छ, तपाईँलाई सुधार्न खोज्छ, तपाईँलाई बुझाउँछ, for me she is like my teacher भन्छु क्या मैले त एट वान पोइन्ट, होइन। मलाई कति चिजहरू थाहा छ होला, होइन, तर अझै पनि उसले मलाई सिकाएर हुन्छ क्या। फर इक्जाम्पल उसले मलाई के सिकाएको थियो एकचोटि भन्दाखेरि चाहिँ हामी क्वेसन सोध्छौँ क्या, के चिज जानिँदैन, के चिज जानिँदैन, अनि हामी प्रश्न गरिन्छ क्या। जस्तै कि चाहिँ मलाई सन्चो छैन, के गर्ने, सिटामोल हुँदैन, ए त्यो त मलाई थाहा छ नि, यो खानु भन्यो भने ए मलाई थाहा छ नि, यो सबै चिज थाहा थियो भने किन सोध्ने त? If you're asking होइन, तिमीलाई युजफुल होस् नहोस् एकचोटि सुनिदेऊ न, किनभने the purpose of asking was to listen क्या। मलाई थाहा नै थियो नि त, सोध्नै नपर्ने हो नि त होइन। It's very simple क्या। सेकेन्ड चिज चाहिँ हामी प्रायोरिटीको कुरा गर्छौँ क्या। सबैलाई ए तँ चाहिँ मेरो प्रायर हो, यो हो, नास्ता खान जानु, कपडा कुन किन्छु भन्ने खालको चाहिँ प्रायोरिटी होइन क्या। When you talk about life के, अब चाहिँ म के गर्दैछु, मैले यो चिज गर्छु, जब यति बेला चाहिँ इन्फर्मेसनहरू लिनिन्छ नि अनि सुझावहरू, that's where the priority is के होइन। जस्तै हामी अहिले पनि कुनै चिज काम गर्नु पऱ्यो भने पहिला बुवा आमाको सोधिन्छ नि, उहाँहरूले जाने पनि नजाने पनि एउटा उत्तर दिनुहुन्छ क्या।
दिनु।
जान्नु भएको छ भने यसो गर, नजान्नु भएको छ भने अब तैँले सोचेछस् के अरे, अब राम्रोसँग बुझेर गर होइन, एउटा यो चाहिँ आउँछ नि। So that's where the priority is के। नट कि लाइक खानामा के खाने, म कपडा कुन किनौँ होइन, तन्ना कसरी लगाउँ, यो प्रायोरिटी भएन क्या। So she taught me these things के इन लाइफ। म I'm very grateful to be real होइन, कि she came into my life अनि सी टट मी होइन। I think it will go for longer होइन, together we'll have a family and this होइन। फ्युचर प्रिडिक्ट नगरिहालौँ, but I want to grow old with her A, with all my soul and all this, I want to grow old with her because I find that imperfection के, उसको इम्पर्फेक्सन पनि पर्फेक्सन छ क्या त्यहाँ, एकदम त्यो लाइक जेन्युन काइन्ड अफ क्या। So I'm truly grateful to her.
अनि जस्तो अब यत्रो भयो होइन, अनि कति कुरा धेरै कुरा जस्तो म यो त सोधिरहेको पनि हुन्छ। अब जस्तो तपाईँको एउटा रिलेसनको चाहिँ माया मायाको डेफिनेसन गरिदिनु कसरी दिनुहुन्छ तपाईँको विचारमा चाहिँ?
यो माया भन्ने चिज चाहिँ कस्तो हुन्छ, निष्पक्ष गरिने चिज हो क्या। र माया गरिन्छ भनेर चाहिँ तपाईँ एउटा चिजलाई गर्नुहुन्न क्या, यो in love with the whole person क्या। हामीलाई चाहिँ कस्तो हुन्छ भने माया गर्न लागिसकेपछि सुरुमा चाहिँ राम्रो चिज मन परिरहेको हुन्छ होइन, अनि at one point we feel like कि यो चिज चाहिँ नराम्रो छ, त्यसपछि चाहिँ they started fighting it क्या। यदि तिमीलाई कोही मान्छे मनपर्छ भने उसको राम्रो कुरा सँगसँगै नराम्रो कुरा नि मनपर्छ क्या। अनि for this what I say is कि एडजस्टमेन्ट र एक्सेप्टेन्स भन्ने चिज चाहिँ दुवैमै हुनुपर्छ होइन। कति ठाउँमा एडजस्ट पनि गर्नुपर्छ, कति ठाउँमा बुझ्नु पनि पर्छ कि ऊ यस्तै छ होइन। मलाई एउटै कुरा पाँचचोटि सोधे पनि झिझो लाग्छ भने मैले बुझ्नुपर्छ नि त, मेरो पार्टनरले पनि बुझ्नुपर्छ कि ओ I should give him a time. तर त्यही चिजमा चाहिँ 5, 6, 7 भयो भने त नि at one point people burst out नि त, अनि झगडा हुन्छ। So for me love has no definition but it has no boundaries as well. किनभने मलाई कस्तो लाग्छ नि, अब तिमी राम्री छौ र मलाई मन पऱ्यो, at one point you will get older होइन, चाउरी पर्ला, कपाल फुल्ला, तर you're in love with the person with their soul के, because that enlightens two person के, the two soul, the two divine soul भनौँ दुईजनाकै, त्यसले चाहिँ जब एक हुन्छ नि, now that will enlighten everything के।
एक्ज्याक्टली।
अनि दुईजनामा पोजिटिभिटी अनि सपोर्ट भयो भने the family will grow अनि it will spread a positive vibe के, बाहिर पनि, देख्नेलाई पनि, सुन्नेलाई पनि र परिवारमा पनि। So for me I would say कि love has no definition nor it has a boundaries होइन। किनभने मलाई यो चिज मन पऱ्यो भने नि, मलाई जुत्ता मन पर्थ्यो जुत्ता नहुँदासम्म, जुत्ता भइसकेपछि अर्को मन पर्न लाग्यो, साइकल थिएन साइकल भनेर रोएँ, साइकल जब आयो बाबासँग बाइक भनेर रोएँ, बाइक पाएँ, बाइक पाएपछि कार है। अब छ नि त, your expectation will reach highers and highers क्या होइन।
exactly.
भनेपछि एउटै चिजलाई त रहन्छ नि त, भनेपछि सबै चिजलाई लिएर जानु पऱ्यो क्या। So good terms bad terms त्यो सबै चिज रहन्छ, त्यसैमा चाहिँ एडजस्टमेन्ट एक्सेप्टेन्स हुन्छ। कुनै ठाउँमा थोरै सुध्रिनुपर्छ, कुनै ठाउँमा बन्नुपर्छ, कुनै ठाउँमा मान्नुपर्छ होइन। For instance let's for example, जस्तो बिग्रेको नि केटा होस् होइन, once he is in a relationship somewhere he started like के होइन अब चाहिँ हुँदैन है, किनभने मेरो जिन्दगीमा कोही छ, अब चाहिँ मलाई अलि चेन्ज हुनुपर्छ क्या। सो that's where adjustment चाहिँ क्या होइन। कहिलेकाहीँ बाहिर जान्छु भने पनि ठिक छ, कहिलेकाहीँ एक्सेप्ट गरेर त्यो बाहिर पनि भयो क्या। So it's a blend of adjustment and acceptance for a love, अनि it has no boundaries क्या।
कुनै बाउन्ड्रीमा चाहिँ छेकेको छैन। So that's how I describe.
यत्रो भन्नुभयो होइन, अनि would like to say her name? तपाईँलाई केही उसको नाम या अब तपाईँलाई यदि कम्फर्टेबल छ भने या उसको लागि अनि केही एउटा शब्द हुन्छ नि मिठो यहाँबाट भनिदिनु मन छ भने।
उसको नाम चाहिँ खुसी हो। मैले चाहिँ एउटा कोट लेख्दाखेरि चाहिँ भनेको थिएँ, खुसी नाम जस्तै खुसी लिएर आएकी छिन् है, अन्धकार मेरो जीवनमा रोशनी छाएकी छिन्, आफैमा केही नदेख्ने म संसार देखाएकी छिन्, खुसी नाम जस्तै खुसी लिएर आएकी छिन्। So her name is Khushi. So she part of these things in my life. So I'm truly blessed.
Nice nice, एकदम खुसी लाग्यो होइन। तपाईँले गरेको त्यो हरेक कुराबाट अलिकति इम्प्रेसिभ नै छ होइन। त्यो ट्रु एउटा हुन्छ नि, तपाईँले जस्तो त्यो दुईवटा डिभाइन सोल अब एउटा राम्रो हुनु, त्यो कुराहरू त्यो दुईजना भएरै भएको नि त। तपाईँले उहाँ जस्तो राम्रो मान्छे पाएरै अहिले तपाईँको हरेक कुरा चेन्जेस छ, हरेक कुरामा राम्रो भइरहेछ नि त। तपाईँले पनि आफ्नो ट्रुली हरेक कुरा दिइरहनु भएको छ होइन। It's a great. अनि अलिकति अब तपाईँको चाइल्डहुडतिर जाउँ होइन, लाइफतिर जाउँ। अनि तपाईँको चाइल्डहुड हुन्छ नि, तपाईँको जन्महरू चाहिँ कता के भयो अलिकति बताइदिनु।
So I was born in Butwal, Madigram 4 number, 4 number भन्ने ठाउँमा चाहिँ जन्मियो, हुर्कियो, त्यतै पढियो। अनि त्यहाँ पढियो। त्यहाँ पढेपछि चाहिँ 2016को एन्डतिर चाहिँ I was in Dubai. त्यो हुन्छ नि, केही छैन क्या, हातमा सिप पनि छैन, केही छैन, तर के देखेको छ भन्दाखेरि मान्छे बाहिर आएपछि केही न केही गरिरहेको छ क्या।
तर त्यो कुरामा चाहिँ अब हुन्छ नि, पढ्दा पढ्दा के कुराले चाहिँ अब ल विदेश जाउँ भन्ने लाग्यो? I mean के कुराले चाहिँ अब त्यो कुरा हुन्छ ट्रिगर गरेको त्यो बेला होइन अब चाहिँ म विदेश जानुपर्छ भन्ने कुरा?
सो एसएलसी सक्यो। एसएलसीमा चाहिँ like I didn't get distinction. अनि I wanted to be a doctor. मलाई चाहिँ डक्टरी पढ्नु मन थियो, तर त्यो हुन्छ नि छाँटकाँटै आफैले देखिन्छ नि कि अहिले मैले यति राम्रोसँग गर्न सक्दैन भने अब डक्टरी पढ्न त it will cost a big amount. अनि त्यहाँ त आफू त होल्ड हुनु पऱ्यो नि त, सकिँदैन नि त उडाउन त पैसा होइन। अनि त्यसपछि चाहिँ अब म्यानेजमेन्ट पढौँ भनेर सम्म म्यानेजमेन्ट पढ्न सुरु गरियो। 11-12 भयो। 11को एन्डतिर चाहिँ मेरो एक्सिडेन्ट भयो। I had a big accident.
के भएको?
स्कुटर र कार ठोकेको थियो।
ओ सेट है।
हजुर, I had scars in my face होइन।
अँ, त्यो त्यस्तो डेन्जर एक्सिडेन्ट भएको है?
हजुर, या 2014मा ब्राजिल र उसको गेम हुने बेलामा चाहिँ थियो। अनि रेकलेस आफ्नो त्यो भनौँ न, कस्तो लाग्छ भने मलाई चाहिँ I was very reckless at that age होइन, इरिस्पोन्सिबल है।
कति कति उमेर थियो त्यो बेला?
अराउन्ड 18 भर्खरको त्यो हुन्छ नि तातो खुन जस्तो।
18। अँ अँ अँ
अनि आएर एक्सिडेन्ट। अनि
कस्तो कस्तो कसरी एक्सिडेन्ट भएको थियो त्यो चाहिँ?
Like I was riding scooter अनि कारसँग ठोकेको अगाडि अगाडि नै।
त्यो अगाडि अगाडि नै?
It was like late नाइटमा भएको थियो, त्यसले गर्दाखेरि।
अँ
अनि I was in coma for like 5 days.
है।
हजुर, it was like a brutal accident. अनि when I got my senses, अब पछि फेरि होस आउँछ, होस आइसकेपछि अब सबै चिज थाहा हुन्छ नि त। I never see my parents struggle क्या। मैले बाबाआमाले स्ट्रगल गरेकै देखेन, मतलब घरमा त देखिन्थ्यो होइन, तर यो नेभर अन्डरस्ट्यान्ड नि त, किनभने गरिरहेको छन्, सबैकोले गरिरहेको छ हो कि नै, केही फरक त छैन नि त। लेबरले पनि गरिरहेको छ, घरमा गर्नेले पनि गरिरहेको छ, विदेशमा गर्नेले पनि गरिरहेको छ क्या। You will not find difference क्या अनलेस you feel it क्या। अनि एक्सिडेन्ट भयो, घर आइयो। घर आइसकेपछि एक रातमा चाहिँ बुवासँग कुरा भयो क्या। म बुवासँग भइसकेपछि अनि हजुर यो पुरै हजुर मेरो चाहिँ त्यो गाडीको अगाडि पऱ्यो उडाएर, हजुर त्यसले गर्दाखेरि चाहिँ हजुर सब समहाउ सेफ्टी भयो, आँखा बच्यो भनौँ।
त्यो एक्सिडेन्ट भइसकेपछि त्यो चाहिँ यो सबै काटिएको थियो यिनीहरू चाहिँ? ए टाँका काट लागेको। ए अगाडि अगाडि ठोकेको, धन्न धन्न हेलमेट भएर चाहिँ अलिकति धेरै सेफ्टी भएको होला। अँ अँ
अनि त्यो दिन घर कुरा भयो क्या। घर कुरा हुँदाखेरि चाहिँ that's where I know कि like life is not easy क्या, सजिलो छैन क्या केही चिज। ओ मैले पो जिद गरेको छु र बालाई, मैले पो कराएको छु, तिमीहरूले सक्दैनौ भने किन जन्माएछौ भन्छु क्या होइन। अनि यो भन्दाखेरि पो त्यो रिस हो, सक्दैनौ भन्ने भएको छ नि त, किनभने हामी बुझ्न त खोजेको छैन नि त के भएको हो कसरी हो।
छैन, एक्ज्याक्टली।
सामान आइरहेछ, खाना नखाइदिए 2 दिनमा आइहाल्छ होइन, 2 दिन बाहिर गएर खाउँला, भोकै बस्ने पनि होइन क्या, घर मात्र नखाने होइन, दङ्ग्याउने है।
दङ्ग्याउने मात्रै।
अनि we स्याट डाउन अनि कुरा गऱ्यौँ क्या, यस्तो यस्तो छ, तँलाई सजिलो लाग्ला, तैँले के बुझ्ला होइन, तँलाई अझसम्म केही चिज चाहिँ कमी गराएको छैन होइन। मलाई पनि त मेरो छोरा भनेर चिनाउँदाखेरि होइन, या कसैले आएर तपाईँको छोरा भनिदिँदाखेरि मलाई त्यहाँ हुन्छ नि खुसी। कोही आएर चाहिँ मलाई तपाईँको छोरा यस्तो भन्ने भयो भने त मलाई त्यो मन पर्दैन नि त होइन।
डेफिनेटली।
तेरो अझैसम्म मैले मुखबाट फुत्केको चिज पुऱ्याइदिइरहेको छु भने बाले भनेको त्यति पुऱ्याइदिनुहोस् भन्ने यस्तो कुरा भयो क्या।
अनि 11को उसमा थियो, 12 सकियो। 12 सकेपछि अब के गर्ने त, पढाइ डामाडोलै गराइसकेँ मैले है। अनि अब के गर्ने त, बाहिर त आउनु पऱ्यो। Then I plan to come to Dubai. अब मेरो दाईहरू पनि यहीँ थियो। अनि समहाउ मैले लाइफ देख्दाखेरि चाहिँ कस्तो चिल लाग्थ्यो क्या, दुबई बवाल छ क्या होइन। अनि सकिएला नि, के गर्ने त भन्दाखेरि केही न केही त गरिएला नि होइन। I just need to get out from Nepal क्या, सो that त्यो भनिन्छ नि केही न केही त गरिएला भन्ने।
From the Nepal.
I came Dubai. अनि 2 महिना 10 दिनसम्म कामै छैन क्या। 3 महिनाको भिजिट लाग्थ्यो, 2 महिना 10 दिन कामै छैन, केही छैन। अनि आफूलाई आउने भनेको बोल्न बाहेक अरू केही छैन कि फेरि, किनभने नेपालमा त केही पनि गरिएन, किनभने पैसा मागे पाइन्थ्यो।
त्यो हामी सबै जेनरल, हामी सबै नेपालीको त्यो सबै त्यही नै हो। अलिकति मैले त्यहाँ रोकेँ तपाईँलाई। जस्तो तपाईँले अब जस्तो त्यो एक्सिडेन्टपछि बाउसँग कुरा भयो भन्नु पनि, यो चाहिँ हाम्रो नेपाली कल्चरमा हुन्छ नि, त्यति हामी प्यारेन्ट्स र प्यारेन्ट्ससँग या अब प्यारेन्ट्स हामीसँग केटाकेटीसँग त्यति साह्रो हामी त्यो कुरा गर्ने अरू फ्रेन्डली त्यति हुँदैन नि त। अनि यो तपाईँ अब जस्तो एक दिन तपाईँ त्यो भइसकेपछि कुरा गर्नुभयो, I don't know त्योभन्दा अगाडि तपाईँहरू त्यस्तो कुरा गर्नुहुन्थ्यो गर्नुहुन्न थिएन, फ्रेन्डली हुनुहुन्थ्यो कि थिएन होइन प्यारेन्ट्समा, तर कतिको इम्पोर्टेन्ट हुँदो रहेछ एउटा हुन्छ नि एउटा बच्चा भएर बाबुआमासँग एउटा फ्रेन्डली भएर कुरा गर्नु या प्यारेन्ट्सले एउटा आफ्नो नानीहरूसँग एउटा फ्रेन्डली भएर कुरा गर्नु, एउटा सेयर गर्नु कति इम्पोर्टेन्ट हुँदो रहेछ, लाइफ कति इजी हुँदो रहेछ, त्यो चाहिँ कति इम्पोर्टेन्ट हुन्छ एउटा बच्चा या बाबुआमाको लागि पनि अनि बच्चाको लागि पनि।
It is very important भन्छु मैले, यो एकदमै इम्पोर्टेन्ट हुन्छ। किनभने कस्तो छ भने मलाई तपाईँको पैतालामा नहिँदासम्म मलाई थाहा नै छैन क्या। जबसम्म मलाई पुगिरहेछ नि, मलाई त जे पनि पुगेको छ क्या। म राम्रो स्कुलमा पढ्छु, मैले भनेको चिज पाइरहेको छु, पेन किन्नु पऱ्यो भने 100 रुपियाँको पनि पाएको छु, मैले त सबै चिज पाएको रहेछु नि त। तर त्यो आइरहेको चाहिँ कसरी भन्ने चिज चाहिँ कहिले पनि देखिँदैन क्या होइन। किनभने हामीले त्यो चिजको निधिखुदी पनि गरेन, भइरहेको छ भन्ने भइरहेछ क्या। सो जब यो कुराहरू हुन्छ नि, तपाईँको फ्यामिली टाइम is important क्या। हाम्रो यो अहिलेको समयमा चाहिँ एकदमै कम छ क्या, किनभने मोबाइल आइसकेको छ, सबैको हातमा फोन छ, अनि people they don't have enough time क्या to talk with their own kids yeah own father and mother क्या होइन।
इभन होइन त्यो इभन मैले सचेत रोकेँ होइन, इभन त हाम्रो पहिला केसमा हेर्ने हो भने नि अब त्यति साह्रो फ्रेन्डली छैन नि त होइन। अहिले बरु अहिलेकोहरू अलिकति अहिले हो, अहिले अलिकति बुझ्न थाले, ल कुरा गर्नुपर्छ है बाबुआमासँग नानीसँग, एउटा सेयर गर्नुपर्छ कुरा, उनीहरूको बुझ्नुपर्छ भन्ने भयो। तर त्यो अहिले त्यो डेभलप हुँदै जाँदा फेरि मोबाइल आइपुग्यो, मोबाइलले गर्दाखेरि डिस्ट्र्याक्ट भइदियो होइन। तर त्यो हो त्यो जुन हाम्रो एरामा थियो नि, जुन अब जस्तो त्यति कुरै हुँदैन थियो, बाबुआमासँग डराउँथ्यो, बाबुआमाले है डराउनुपर्छ भन्ने एउटा त्यो राख्थ्यो नि, त्यो कुरालाई हो त्यो कुरा चाहिँ तपाईँसम्म आउँदाखेरि कति चिरिएको थियो हुन्छ नि। अब त्यो त जस्तो एक दिनमा तपाईँले त्यो कुरा गरेर तपाईँले त्यति रियलाइजेसन भयो तपाईँलाई भने त्यो कुरा चाहिँ अब आउने केटाकेटीलाई अब कति अहिले पनि छ त्यो हाम्रो नेपालमा अझै पनि छ एउटा फ्रेन्डली भएर कुरा नगर्ने, त्यो चाहिँ त्यो ओपन अप हुनु कति जरुरी छ। त्यसलाई चाहिँ नि यो ओपन हुनलाई चाहिँ के गर्दा चाहिँ कसरी चाहिँ हुन्छ जस्तो लाग्छ, यो जुन हुन्छ नि यो एउटा गेटलाई तोड्नको लागि चाहिँ?
उहाँ यस्तो छ क्या, अब हामी एकचोटि पुरानो तरिकाले जाने भने एउटा टाइम थियो बाबुआमासँग डराउने हो क्या, अनि मेहनत गर्नै पर्छ क्या, मेहनत बाहेक अरू केही चाहिँ छैन क्या। लाइक अब पढाइ भन्ने नै कम थियो क्या त्यति बेला त होइन। My father used to told me गुल्मीबाट बुटोलसम्म नुन बोकेर, त्यो घिउ लिएर नुन बोकेर जाने भन्ने खालको ट्रेन्ड थियो अरे क्या त्यति बेला होइन। So they went through this struggle क्या। यो स्ट्रगलमा बोल्नु भनेको त एकदम कमको कुरा हुन्थ्यो क्या। त्यसपछि हाम्रो फेज आयो वेयर we started talking क्या। अनि एट वान पोइन्ट चाहिँ हामी कस्तो लाग्छ भने हामी पढे लेखेको भयौँ क्या, अनि मेरो बाबुआमा चाहिँ पढे लेखेको भएनन् क्या होइन। किनभने ममा अहिले पनि कुरा गर्ने हो भने एउटा चिज के आउँछ भन्यो भने हाम्रो पालामा यस्तो थियो, तिमीलाई यस्तो छ भन्ने हुन्छ क्या। अनि यो चिजले गर्दाखेरि चाहिँ कस्तो पर पुऱ्याइदिन्छ भने चाहिँ मेरो बाबाआमाले मलाई नबुझ्ने हो कि होइन, मेरो बाबाआमाले मलाई बुझ्दैन कि, अब मैले भन्न खोजेको बुझ्दैन कि होइन। त्यो चिजहरूले गर्दाखेरि चाहिँ अलि ग्याप भयो क्या। किनभने म मेरो प्यारेन्ट्सलाई बुझाउन सक्दैन, my parents will never understand me क्या होइन। अनि अहिलेको एजमा आउँदा चाहिँ के भयो भन्दाखेरि everyone is well educated, mobile छ, फोन छ, यो छ त्यो छ, अनि समवेयर किन कुरा गर्नु पऱ्यो होइन, सबै चिज त यहीँ छ नि। You don't have time क्या, nor parents nor son and daughter क्या, कसैसँग टाइम छैन क्या।
बच्चा
Because I don't know, people are busy with their phones क्या, स्ट्रगलिङ this and that होइन, स्क्रोलिङ।
त्यसले गर्दाखेरि चाहिँ अब कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ there should be a family time क्या, where you talk about how was your day, के छ कसो छ होइन। Parents are always there to hear के होइन। खास हेर्ने हो भने बाउआमा एकदम तपाईँले भनेको सुन्नुहुन्छ पनि, कुरा गर्न पनि खोज्नुहुन्छ कि अझै पनि क्या।
अल the parents त्यो चाहिँ डेफिनेटली।
म अहिले पनि एउटा टाइमसम्म चाहिँ म घर कुरा गर्थिनँ क्या। मलाई कस्तो लाग्थ्यो भने अब by the end of the month पैसा हुन्छ नि, म पढाउँछु अनि त्यसपछि चाहिँ बल्ल कुरा गरौँ न, नभए चाहिँ त्यो बिचमा के कुरा गर्ने हो र, खाना खायो सन्चै छ के छ यति त हो नि। But that makes a big difference के खासमा चाहिँ। Your parents doesn't want money from you क्या, they want to know whether things are okay with you or not. तिमी ठिक छौ कि छैनौ, खाना खायौ के छ, परिस्थिति गाह्रो भयो। मैले भने म यहाँ आउँदाखेरि मलाई घरबाट के भन्नुहुन्थ्यो भने सकिनस् भने फर्केर आइज, केही पनि हुँदैन, मान्छेले कुरा काटे काट्लान् काट्न दे आइज, त किन दुःख पाउँछस् होइन। समहाउ मैले अब गरेर पो भयो होला होइन, नभए चाहिँ it was like I miss that part के कतिसम्म। अनि अहिले जब म कुरा गर्छु अनि they feel so happy के। अब it's not about money, पैसा हिँड्छ क्या। हामीलाई कस्तो लाग्छ भन्दाखेरि पैसाको लागि पो हो कि, अब कुरा गऱ्यो भने यताउति आउला अनि पैसाकै कुरा आउला अनि त्यसपछि के भन्ने त, यहाँ त महिनामा एकचोटि मात्र आउने हो, हो कि नै। त्यो चिजले गर्दाखेरि हामी ग्याप लिनु रहेछौँ। तर parents are not waiting for you money के, they want to be with you के, टु नो होइन। अब घरमा हुँदाखेरि ख्याल गर्नु न, जति नै रिसाए पनि जति नै कराए पनि खान्न भने पनि थोरै खाना त बचेर राखिरहेको हुन्छ क्या, त्यो माया हो नि त। रिस जति भोस् क्या, बाबाआमालाई पनि त आफ्नो छोरा नबनेको देख्दाखेरि त रिस कति उठ्दो हो क्या होइन। फलानाकोले यस्तो गर्यो, फलानाकोले यस्तो, मेरो छोरा कहाँ छ होइन, समाजमा देखिनु पर्नेमा होइन। यो सबै चिजले चाहिँ पछि पार्दाखेरि पनि माया कति छ क्या अझै पनि बच्चाको लागि होइन। यो चिज चाहिँ बुझ्नु पर्यो। कमिङ जेनेरेसनमा maybe definitely people will understand है। तर मलाई कस्तो लाग्छ भने चाहिँ spend time with them, you will know के लाइफ होइन। It was not easy के। म स्टिल म बुवासँग कुरा गर्छु, त्यसपछि चाहिँ अलिक कुरा हुँदा अनि म बुवाको कुराहरू सुन्थेँ क्या। 8 वर्षको हुँदा इन्डिया क्या, भाँडाभित्र बसेर माझ्नुपर्ने रे क्या। अहिले मलाई त्यो काम पऱ्यो भने म सक्दिनँ होला क्या, म बरु भोकै मर्छु भनेर बस्छु होला क्या, हो कि नै। मान्छेहरू त्यो लेभलमा आइसकेको छ नि त। त्यो हार्डसिप छ क्या, टन्नै हार्डसिप छ। We C like कि सबै चिज पुगिरहेको छ क्या, it was not like that क्या। त्यो सजिलै पुगेकै छैन क्या, त्यहाँ बहुत मेहनत छ। म यत्रो हुनुसम्ममा मेरो बाबुआमाको then हो क्या यो सबै होइन। So I feel always great to talk with them. म आजभोलि चाहिँ लाइक कुरा गरिरहेको हुन्छु, सोधपुछ भइरहेको हुन्छ, के छ कसो छ, त्यो चाहिँ कुरा चाहिँ गर्नुपर्छ भन्छु मैले।
एउटा हुन्छ नि बाउ आमाको जस्तो निस्वार्थ माया एउटा हुन्छ नि माया, उनीहरू तपाईँको एउटा सानो खुसीमा पनि उनीहरू एउटा इभन तपाईँले अघि तपाईँले पनि भन्नुभयो एउटा सानो खुसी दिँदा पनि उनीहरू कति खुसी हुन्छ होइन। त्यो अब जस्तो तपाईँको छोरा यस्तो गऱ्यो भन्दा नराम्रो भन्दा सुन्दा कसले सुन्छ, तर एउटा सानो कुरा गऱ्यो भन्दा उनीहरू कति प्राउड लाग्छ क्या। त्यो बाबा आमाको निस्वार्थ माया र यता तपाईँको अहिले गर्लफ्रेन्ड छ या अब भोलि पर्सि वाइफ हुन्छ होइन, उहाँको मायामा कुन चाहिँ माया चाहिँ निस्वार्थ हुन्छ जस्तो लाग्छ तपाईँलाई, कम्पेयर गर्नु पऱ्यो भने?
यस्तो बोथ are not comparable भन्छु मैले। तपाईँले लाइक हामीले के चिजमा चाहिँ कम्पेयर गर्ने हो भन्ने चिज जस्तो हो क्या यो। अब मान्छेले सोच्छ बुवाको माया लाग्छ कि मम्मीको बढी माया लाग्छ भन्छ क्या। माया दुवैको उत्तिकै लाग्ने पर्ने हो क्या होइन र। भेदभाव भन्ने चिज किन त्यो हामीले यो चिजले नै फरक पार्छ क्या कति ठाउँमा। मैले I have seen people कि मलाई मम्मी मनपर्छ बुवा चाहिँ मलाई मन पर्दैन भन्ने मान्छेहरू धेरै छन्। म घरको मम्मीको प्यारो छु, मलाई बुवा बवाल लाग्छ क्या। मेरो लागि चाहिँ हुन्छ नि इन्सपिरेसन क्या, my inspiration is him होइन। I have learn. म कतिसम्म थिएँ भन्दाखेरि चाहिँ कहिलेकाहीँ रिस उठ्छ नि त, मैले यति गरिसकेँ मान्छेले मलाई गर्दैन, मैले साथीलाई कति हेल्प गरिसकेँ मलाई गर्दैन भन्ने हुन्थ्यो नि त, त्यो रिस रहन्छ नि। My father explain me कि लाइक तैँले त्यो रिटर्नमा पाउँछु भनेर गरेको थिइस्, मतलब मैले अहिले सहयोग गरेँ भने मलाई भोलि अपेक्षा छ भनेर गरेको थिइस्, त्यो त सरासर बिजनेस भयो त। निस्वार्थ गरिसकेपछि चाहनै पर्दैन, तँलाई जुन दिन पर्छ त्यो दिन आफै आउँछ, तँलाई थाहा पनि हुँदैन भन्नुभयो क्या। अनि it has a great sense के खासमा होइन। अनि I experience them in my life as well. मैले कतिचोटि चाहिँ त्यो हुन्छ नि, we are very quick to react के।
झनक्क भइदिन्छ, रिस उठ्छ। अनि त्यस्तो यो मान्छे मलाई मन पर्दैन, त्यसपछि तपाईँसँग आएको छु, मैले तपाईँसँग पनि केही न केही कुराहरू भनिरहेको छु होइन, ए फलाना त त्यस्तो रहेछ। अनि ऊ एक ठाउँमा यस्तो हेल्प आइदिन्छ, even you will look at me कि लाइक तैँले यसको बारेमा त्यस्तो भन्दैछ, अहिले यसकै सहयोग चाहिने रहेछ नि होइन। So we react so soon क्या। मैले चाहिँ के भन्छु भने टेक अ टाइम होइन, do not react immediately, consider कि what will you do यदि तपाईँ त्यो पैतालामा हुनुहुन्थ्यो क्या। किनभने हामीलाई कस्तो छ भने हामी हाम्रो मात्र सोचिरहेछौँ क्या होइन। मैले सोचेँ मलाई भएन, मैले त्यति जब हेल्प माग्दाखेरि दिनु नसक्ने, तँलाई पनि त चाहिँदाखेरि त मैले गरेको थिएँ, मेबी उसले नसक्ने भएर होला नि त होइन, सक्ने भए त उसको पनि त मन थियो होला नि होइन, साथीमा त त्यो त अभियसली हुन्छ होला नि होइन।
Exactly.
त्यो चिजमा चाहिँ हामी एकदम कन्ट्रोल हुनुपर्छ। सो मैले अहिले सिकेको लेसन अर्को के थियो भन्दाखेरि चाहिँ do not react, take a time, be responsive. तपाईँले रेस्पोन्स गर्नुभयो भने चाहिँ you will take a time to consider उसकोमा के भएको थियो, ए यस्तो भएको होला, ठिक छ नि त। अनि तपाईँ अलि नम्र भएर कुरा गर्नुहुन्छ क्या। मान्छे रियाक्ट गऱ्यो भने उत्तिखेर गर्छ क्या, ए छोड्दे चाहिएन मलाई त भन्ने हुन्छ क्या।
Yeah.
एकछिन सोच्यो भने उसको ठाउँबाट सोचौँ न, नसकेर होला भने त ठिक छ नि त। त्यही भएर चाहिँ do not react, be responsive, responsive हुनुहोस्, रेस्पोन्स गर्नुहोस् आरामले, take time. So these are the lessons क्या, त्यो लाइफ will teach you क्या होइन। Even from my parents I have seen a lot of things with them होइन, I experience. अनि अहिले चाहिँ कस्तो लाग्छ भने अलिक परिपक्व भयो कि जस्तो लाग्छ कहिलेकाहीँ। अनि फेरि त्यही काँचोपनहरू पनि देखिन्छ कि कति चिजहरू चाहिँ नचाहिने पनि गरेर भइन्छ नि त, ए यस्तो त नगरेको भए हुन्थ्यो भन्ने खालको। अनि त्यसैलाई चाहिँ ओभरकम गर्ने रहेछ क्या। आफ्नो गल्तीलाई हटाउँदै गइसकेपछि बल्ल तिमी सच्चा हुने रहेछ क्या। पिपल टक अबाउट कि लाइक एक्सपिरियन्स हुन्छ मान्छेसँग, एक्सपिरियन्स भनेको के हो त? सबै त्रुटि हो क्या, सबै चिज सही एकैचोटिमा थोरै नै भएको थियो र। भात पकाउँदाखेरि सुरुमा त सुक्यो होला या गिलो भयो होला, पछि पो त ठ्याक्क राम्रो बन्न लाग्यो। So experience will teach you क्या। प्रत्येक मिस्टेक चाहिँ आफ्नो बुझ्ने अनि वर्क अन सल्युसन भन्छ क्या मैले चाहिँ। Do not work on problems क्या। Problem itself is a problem, you cannot work on problem क्या, बट वर्क अन सल्युसन। एउटा काम नगऱ्यो भने अर्को छ क्या, you can think of next solution क्या। तर प्रब्लमकै बारेमा कुरा गऱ्यो भने हामी के भन्छ, हामी प्रब्लमकै बारेमा कुरा गरेर आउँछौँ क्या। किनभने ए यस्तो भयो त्यस्तो भयो सकिन्न होला, and then I living it. So यिनीहरू चिजहरू।
अनि जस्तो अलिक पछाडि कुरा जाउँ, अनि जस्तो दुबई आउनुभयो, अनि दुबईको जस्तो 3 महिनासम्म तपाईँले अब जस्तो काम नपाए, अनि फर्स्ट जब चाहिँ कसरी पाउनुभयो अनि कहाँ पाउनुभयो थियो?
So out of nowhere I got a mail from Dubai Mall. There was a cafe called Rubicon's Coffee. अनि एज अ वेटरको काममा चाहिँ आयो। अनि I read every question क्या, what are the question that they will ask in यसमा होइन, यो कम्पनी कस्तो छ, थोरै रिसर्च गरेर गएको थिएँ, किनभने मलाई बोल्न मात्र आउँछ क्या। First day of the interview I pass the interview होइन। सेकेन्डरी ट्रायलमा बोलायो, आफूलाई थाहा छैन वेटरले के गर्छ, भिडियो हेरेको ट्रे यसरी समात्दो रहेछ, ट्रे समात्न पनि आउँदैन मलाई। फर्स्ट अर्डर आयो, सर्भ गर्नु पऱ्यो, अनि I was holding tray like this के दुइटा हातले। अनि I went there to serve. अनि त्यसपछि सर्भ गरिसकेपछि हाम्रो अर्को स्टाफले चाहिँ मलाई के, गडविन थियो उसको नाम, उसले चाहिँ मलाई बोलायो, why are you holding with two hands, you cannot do that भने। मैले भने म बोल्न आउँथेँ, मैले भने in Nepal we do it as a tradition, it's kind of a respect that we hold it two. अनि त्यसले मलाई के भन्थ्यो, this is not Nepal, this is Dubai, you have to carry with one hand. Somehow हामी फास्ट लर्नर हुन्छौँ नेपालीहरू, अनि छिटो छिटो काम सिकियो। Then त्यो लाटे आर्ट, कफीमा लाटे आर्ट आउन लाग्यो, त्यसपछि चाहिँ कफीभित्र छिरियो, लाटे आर्ट सँगसँगै कफीमा आइसकेपछि चाहिँ कफीभित्रै चाहिँ डुबेँ म चाहिँ। एउटा टाइममा चाहिँ I was so into coffee, still म अझै पनि छु, त्यति नै छु, गहिरो अध्ययनै गर्छु मैले, ट्राई गर्छु। त्यसपछि चाहिँ यसको बारेमा जान्दै गइयो, सिक्दै गइयो, जबहरू चेन्ज गर्दै गइयो, अनि समहाउ थिङ्स are better अहिले होइन। अनि समहाउ एउटा नाम पनि छ, मलाई ढाका टोपी बरिस्टा भनेपछि चाहिँ लगभगले चिन्छन् अहिले।
के त्यो ढाका टोपी बरिस्टा त्यो नाम दिनु चाहिँ के कारण छ त्यसको?
यसको नाम चाहिँ कस्तो भने 2021मा चाहिँ वर्ल्ड अफ कफी भएको थियो दुबईमा, अनि नेपालबाट कफी आएको थियो, नुवा स्टेट कफी भन्ने चाहिँ नेपालबाट एक्सपोको लागि आएको थियो। So they were looking for a part time 2021, अनि they were looking for a part timer 3 दिनको लागि।
2020मा? ए।
अनि I was got है सिलेक्टेड टु रिप्रेजेन्ट नेपाल त्यति बेला। अनि I look my cloth कि मसँग दौरा सुरुवालहरू छैन क्या, अनि मसँग के छ त नेपाल झल्किने, ढाका टोपी छ क्या। अनि I wear Dhaka टोपी किनभने you're representing Nepal क्या। वर्ल्ड अफ कफी दुनियाँको मान्छेहरू आएको छ, most of the people they ask me के मलाई यो क्याप के हो तेरो, अनि म भन्थेँ कि this represents Nepal, this is a national cap होइन, ढाका टोपी भनेपछि सम अफ पिपल नो। मलाई चाहिँ कस्तो हुन्छ नि, यस्तो ठाउँमा आउँदाखेरि चाहिँ नेपाली झल्काउ न, तिमी नेपाली हो भन्ने देखाऊ होइन, अनि so that you are good होइन, हामी राम्रो देखिनु पऱ्यो। अनि ढाका टोपी लगाएको थिएँ, अनि इभेन्ट सकियो, इभेन्ट सकिँदासम्म नामको उस भइरहेको थिएन क्या। अनि म दाईहरू यसरी बसेर कुरा गर्दै नाम के चेन्ज गर्ने होला भन्, इन्स्टाग्राममा नाम के चेन्ज गर्ने, के चेन्ज गर्ने, के बारिस्टा राख्ने भनेको थियो। ढाका टोपी बारिस्टा राख नि त, नेपालको उस पनि हुन्छ, तिमीले अहिले ढाका टोपी पनि लगाएको थियो, तिमीलाई मान्छेले त्यसरी पनि चिन्छ भन्ने भयो। That's how name started when I represent Nuwa Coffee Nepal in 2021 World of कफीमा चाहिँ it was a big event. To be honest त्यति बेला लगभग मान्छेहरूलाई चाहिँ हामीले क्याप्चर गरेको थियौँ क्या टु the booth होइन, to tell them that the story कि नेपालमा कफी छ, नेपालको कफी यस्तो छ होइन। They tried it and everybody loved it. Somehow in future I can see कि नेपालबाट कफी चाहिँ इम्पोर्ट पनि हुन्छ होला होइन, maybe not in a massive होइन, तर समहाउ they will bring त्यो हुन्छ नि माइक्रो लटको हुन्छ नि प्रिमियम टाइपको कफी चाहिँ नेपालबाट आउँछ क्या। फर now अहिले पनि प्रिमियम टिजहरू बाहिर गइरहेको छ नि, त्यस्तै चाहिँ कफीमा पनि लिन्छ होला जस्तो लाग्छ।
ए, त्यही त यो भन्दै गर्दा नेपालमा कफीको अलिकति हुन्छ नि, नेपालमा मान्छेले कफी हुन्छ भन्ने त्यति इभन त्यो हामी पनि हामीमा पनि छैन क्या त्यो कफी, नेपालमा पनि त्यो उत्पादन हुन्छ भन्ने छैन नि त। जस्तो मैले कति खाएँ रुवान्डाहरूको कता कताको, नेपालमा नि कतिको कफीको हुन्छ नि, कतिको उत्पादनहरू कतिको छ, अनि नेपालमा स्कोपहरू कतिको छ यो कफीप्रति, अनि कुन ठाउँमा ज्यादा सबभन्दा हुने ठाउँ कहाँ हो नेपालको?
अब गुल्मी भनेर छ है, गुल्मी, हजुर गुल्मी अर्घाखाँचीतिर हुन्छ भनेर चाहिँ अब it was a study back in time, महेन्द्रले coffee लिएर आएर सुरु गरेको त्यहाँ।
ए कफी हो।
अब अहिलेको टाइममा पनि यस्तो छ कि नेपालको कफी बिगर वर्ल्डहरूमा जान्छ क्या, मतलब अब युएस, क्यानाडा, हङकङ, तर with different name, not as an Nepal कि तर डिफ्रेन्ट नेम, किनभने एक्जोटिक छ यहाँको कफी बिनहरू महँगो पनि छ होइन। अनि हामीलाई चाहिँ किन नथाहा भएको भन्दाखेरि चाहिँ नेपालमा चिया प्रख्यात छ क्या, चिया यति छ कि अब घर घरमै पनि छ, चिया पसल जहाँ पनि छ, अनि coffee is kind of a luxury item भयो क्या। अब म 200 रुपियाँ स्पेन्ड गरेर एक कप खाऊँ कि त्यो 200मा खाजा चिया सबै खाऊँ, साथीसँग खाऊँ क्या, बुझ्नु भएन।
ए
त्यसले गर्दाखेरि चाहिँ समहाउ त्यति बाहिर निक्लिरहेको थिएन। तर अहिलेको टाइममा चाहिँ, अहिलेको कन्टेक्समा ब्याक 2020 पछि मैले अझ यता देख्दाखेरि चाहिँ कफीको मार्केट वाइड स्प्रेड छ नेपालमा पनि, पिपल are working. अहिले त अब म 2023मा गएको थिएँ, अनि अहिले आउँदाखेरि 25सम्ममा चाहिँ more of people are working on farming गर्न, आफ्नै coffee farm.
ए आफ्नै कफी, नाइस,
So I have one friend जाजरकोटको बारीको भन्ने छ उसको, he is working on it. Beautiful कफीको हुनुहुन्छ हाम्रो साथीहरू, उहाँहरूले गर्दै हुनुहुन्छ। सो अब चाहिँ सबै आफैले नै के हुन्छ नि, पिपल are into के।
nice.
किन पहिलासम्म चाहिँ त्यो चिज त्यसरी मान्छेलाई थाहा पनि थिएन, कमर्सियल पनि थिएन, अनि भेरी एक्सपेन्सिभ क्या।
त्यति कमर्सियल पनि थिएन होला।
सो जुन अब you cannot pay 200 क्या, अनि तपाईँ एक दिन त खानुहुन्छ होला, सधैँ त गाह्रो पर्छ नि त।
ए
सो त्यसले गर्दाखेरि चाहिँ उस भएको थियो नि। अहिले चाहिँ जस जहाँ पनि क्याफेहरू छ, अघि तपाईँले भन्दै हुन्थ्यो नि धरानमा बाटै बिजी क्याफे हुन लाग्छ क्या। So it's because of the craze of people के, मान्छेहरूले अब यो खान सुरु गरे क्या। I remember म दुबई आउनुभन्दा अगाडि, म यो फिल्डमै आउनुभन्दा अगाडि कफी भनेको चाहिँ जाडोमा खाने हो क्या, गर्मीमा खाने पनि होइन है। त्यो नेसक्याफेको सिसी ल्याउने, अनि कफीको बारेमा त थाहा नै छैन। अनि यहाँ आयो मेसिनबाट क्या, मेरो फर्स्ट डे ट्रायलको दिन ठ्याक्क ब्रेकमा चाहिँ सुरज के खान्छस् भने क्या, अनि अमेरिकानो थियो क्या मेन्युमा। अनि I thought that is a drink एभ्री अमेरिकन ड्रिङ्क्स क्या, सबै अमेरिकनले त्यही नै खान्छ होला, त्यही भएर नामै अमेरिकानो क्या।
अँ
अनि दिएन भन्यो, यस्तै मगमा दिएको थियो, अलिक माथि माथि नै थियो। अनि I took a first slurp के, एक सिपली के। अनि I was like यो तितो चिज चाहिँ कसले खान्छ? अनि लाइक अमेरिकनलाई यस्तो चिज मनपर्छ लाइक हो र भन्ने खालको क्या। किनभने I was not used to, हामी कस्तो हुन्छ, चिया खायो भने टक्क चिनी हालेर गुलियो टक्क हुनुपर्ने खालको हुन्छ क्या, यो तितो छ क्या।
अँ अँ
अनि I was like यो खान्छ अमेरिकनहरूले? अब सोच्नु न, किनभने मेरो कन्सेप्टमा पनि छैन कि, किनभने हामी त्यो ब्याकग्राउन्डबाटै छैनौँ क्या। हामीलाई चिया बाहेक अरू थाहा छैन, जाडोमा त्यो पनि चिनी नै हालेर खाने हो क्या नेपालमा।
अँ
अनि स्लोली त्यसरी ग्रोथ हुँदा चाहिँ कफीको बारेमा पनि थाहा भयो। अब नेपालकै कन्टेक्समा जोड्दाखेरि चाहिँ अबको केही वर्षमा चाहिँ ह्युज पोटेन्सियल चाहिँ म देख्छु, because young people अब स्टिल नेपालमा पनि, नेपालबाट यहीँ काम गर्न आउने पनि धेरै बरिस्टा सिकेर आउनुहुन्छ होइन। So they are into a coffee क्या, तपाईँ जे चिजमा हुनुहुन्छ त्यही चिजको चाख लाग्ने त हो होइन। सो त्यसले गर्दाखेरि चाहिँ in future I can see a potential growth in coffee होइन। त्यसले गर्दाखेरि चाहिँ समहाउ इम्पोर्ट एक्सपोर्टमा पनि हेल्प हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो यो अहिले हामीले नेस्क्याफेहरू आउँछ नि, नेस्क्याफे गोल्ड कफीहरू, त्यो कफीहरू पनि नेपालमा बन्छ? मैले त्यो चाहिँ देखेको छैन यार नेपालमा। त्यो छ नेपालमा त्यस्तो प्रोडक्टहरू छ है?
छन्, छ।
मैले अहिलेसम्म त्यो खै मैले याद नगरेकोहरू होला हुन्छ, त्योहरू देखेको छैन क्या मैले। जुन त्यो अब जस्तो इन्स्टेन्ट कफीहरू हुन्छ नि, अहिले भर्खर जस्तो बनाएँ मैले, त्यस्तोहरू त्यो देखेको छैन कि त्यो गोटावाला हुन्छ होइन कि धुलो, अनि त्यस्तो मात्रै देखिरहेको छु क्या मैले चाहिँ।
यस्तो हुने रहेछ कि कस्तो भयो भन्दाखेरि चाहिँ हामीले सर्फेस हेरिरहेछौँ क्या, समुद्रको सतह हेर्नुभयो भने सतह एकदमै राम्रो छ क्या। तपाईँ एकचोटि समुद्रभित्र जानुभयो भने त्यहाँ तपाईँले माछा देख्नुहुन्छ, लेउ, रुख सबै चिज छ क्या, लिभिङ एन्ड डेथ भने जस्तै होइन। सेम चिज हामीले कुनै पनि प्रडक्टको चिज होस् या कुनै पनि चिज भयो भने हामीले के छ नेपाल भन्यो सर सर्फेस हेरेर पाइँदैन पाइँदैन छाड्दै, अब हामीले सोध्न पनिगएको छैन, खोज्न पनि गएको छैन क्या।
छैन।
हामीले छैन त छैन ल सक्यो नि त। त्यसले गर्दाखेरि हामी त्यो नलेज पनि लिन खोज्दैनौँ क्या होइन। यहाँ आउँदाखेरि पो तपाईँ एउटा ठाउँमा जानुहोस्, सबै चिज छ क्या, सबै चिज छ क्या होइन। नेपालमा त्यो लेभलको ठाउँहरू छैन नि त, रिसेन्टली कन्स्ट्रक्टेडहरू भएको छ होइन।
छैन।
तर त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यो प्रडक्टको नलेज नभएको क्या। नभए छ नेपालमा there is lot of things. अब अहिले त प्रिमियम कफीहरू पनि आउँछ होइन। अहिले त कफीकै प्रचलनै धेरै राम्रो भइसक्यो क्या। I remember यहाँ आउनुभन्दा अगाडि पहिला एकचोटि कफी खाएको भनेको चाहिँ हिमालयन जावा दरबारमा, त्यो के दरबारमा गएर बसन्तपुरमा त्यो तल थियो नि, त्यहाँ हुँदाखेरि एकचोटि पसेर खाएको, त्यो पनि मिल्क कफी र ब्ल्याक कफी भन्ने मात्र थियो। यहाँ आइसकेपछि चाहिँ कफी हेज अ नेम के होइन, कफी हेज क्यापेचिनो लाते बनाएको छ, यो बनाएको छ, त्यो बनाएको छ। So the more you explore the more you know. तपाईँ जति खोज्नु चाहनुहुन्छ त्यति नै थाहा हुने रहेछ क्या होइन। अब पहिला कमर्सियल कफी थियो, स्पेसालिटी कफी भनेर टर्म लिएर आयो मान्छेले है, which was develop in 1974 होइन। अहिले फेमस छ क्या। त्यति बेलाको कुरा मान्छेहरू अझै इभल्भ हुँदैछ क्या, सानो सानो चिजहरू नोटिस गर्छ क्या। People are investing. Last time पानामाको एउटा coffee it went for like $20,000 per kg, एक केजी बिनलाई 20,000 क्या।
है। अँ
सोच्नु न, एक्जोटिकको लेभलै नेक्स्ट छ क्या। सो यो चाहिँ कस्तो हुन्छ नि, अब त पारखी होइन पनि तपाईँलाई थाहा नै छैन, यो तपाईँलाई चाहिएको पनि होइन क्या, बुझ्दैन। तपाईँ जता हुन्छ, जस्तै अब तपाईँलाई क्यामेराको बारेमा सोध्यो भने you know higher things क्या। मलाई कसैले क्यामेराको बारेमा सोध्ने, फोटो खिच्ने होला, भिडियो खिच्ने होला होइन, त्योभन्दा मेरो दिमागमा त के पनि नहोला नि त।
अँ अँ छैन। अँ
सो सेम थिङ चाहिँ त्यही हुन्छ। सो हामी जे चिजलाई चाहिँ हेरिरखिन्छ त्यही चिजको चाहिँ हामीलाई सबै चिज खोज्दै गइसकेपछि भेटिँदै जान्छ।
अनि जस्तो तपाईँ आउनुभयो दुबईमा, अब जस्तो त्यो जे बेला तपाईँसँग केही एक्सपिरियन्स पनि थिएन होइन, जति दुःख पाउनुभयो तपाईँले, तब अब आउने हुन्छ नि, अब आउने युथहरूलाई, अब आउने हाम्रो हुन्छ नि भाइ बहिनीहरूलाई के सजेस्ट गर्न चाहनुहुन्छ कि यहाँ आउनु पऱ्यो भने, जस्तो तपाईँले जस्तो दुःख पाउनु कति होइन, 3 महिनासम्म काम पाएन, अनि यहाँ आउने अब आउने हुन्छ नि युथहरूलाई चाहिँ कसरी सबै के सजेस्ट गर्न चाहनुहुन्छ कि जुन उहाँहरू आएर इजिली जब पाओस्, एउटा हुन्छ नि आफ्नो स्किलहरू केमा चाहिँ डेभलप गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
फर मी म के भन्न चाहन्छु भने पहिला त एउटा एक्सपिरियन्स लिएर आउनुहोस् होइन। तपाईँलाई जेमा काम गर्नु मन छ त्यसको चाहिँ एउटा एक्सपिरियन्स लिएर आउनुहोस् फर्स्ट। सेकेन्ड, कम्युनिकेसन स्किल चाहिँ राम्रो बनाउनुहोस्। I know कि लाइक इङ्ग्लिस सेकेन्ड ल्याङ्ग्वेज हो हाम्रो लागि, हाम्रो नेपाली नै फर्स्ट ल्याङ्ग्वेज हो, इङ्ग्लिस हाम्रो ल्याङ्ग्वेज होइन। तर when you are travelling abroad, यहाँ जुन भाषा चल्छ त्यही चिज जान्नु पऱ्यो कि हिन्दी चल्छ भने हिन्दी पनि जान्नुपर्छ क्या होइन। So communication skill, education skill अनि प्रपर एक्सपिरियन्स। म कसैमा आउँदैछु भने तपाईँ कुनै चिजको ट्रेनिङ लिनुहुन्छ भने ट्रेनिङ सकेपछि एटलिस्ट इन्टर्नसिप गर्नुहोस्, सो that तपाईँलाई चाहिँ त्यो इनह्यान्ड एक्सपिरियन्स पनि हुन्छ कि म के गर्ने हो, कसो गर्ने हो क्या। कस्तो छ भने मान्छे ट्रेनिङ लिन्छ, सर्टिफिकेट लिन्छ, म भएँ, अनि they think कि त्यो हार्डवर्कको सर्टिफिकेट हो क्या। नो, नेपालको कुनै एउटा XYZ प्लेसको सर्टिफिकेट हो which is not even recognize here. भनेपछि यहाँ त कुनै चाखै नलाग्ने रहेछ क्या। अब ख्याल गर्नुपर्ने भनेको त तिमीले कति बोल्न सक्छौ र काम गर्न सक्छौ, किनभने फर्स्ट फेज के हुन्छ, इन्टरभ्यू हो। इन्टरभ्यूमा बोल्न सक्नु पऱ्यो, बोलिसकेपछि काम गर्न सक्नु पऱ्यो क्या। यो दुइटा चिज त चाहियो नि त मान्छेलाई। त्यही भएर यो चिज चाहिँ परिपक्व भएर आउनुहोस्। अनि यहाँ आइसकेपछि चाहिँ कस्तो छ भने मान्छेहरूलाई चाहिँ everyone has bigger expectation क्या। म यति कमाउने हो है, म यति भए मात्र गर्छु, नभए त म गर्दैन होला, म त यतिलाई त आएकै होइन कहाँ। म भन्छु तिमीसँग के छ कि कुनै एउटा काम गराउने मान्छेले चाहिँ पैसा दियोस् हो कि नै। मैले त्यही भएर चाहिँ के भन्छु नि, think like a boss first है। पहिला बसको ठाउँमा बसेर एकचोटि हेर, म तिमीलाई लिन्छु कि लिँदैन, तिमीमा के छ र लिने होइन, र तिमीलाई के हिसाबले चाहिँ म यति दिउँ। एउटा बिजनेस फर्म गरेको मान्छेले यत्तिकै पैसा त उडाउँदैन नि त, अनलेस मलाई युजफुल छ। For example, if I want to get something done from you, मैले त तपाईँको पुरानो हिस्ट्री कामहरू हेर्छु, त्यही अनुसारको पैसाको कुरा पनि गर्छु नि त। तपाईँको एक्सेप्सनल बब्बालै छ भने तपाईँले भनेको पैसामा मलाई महँगो लाग्यो भने थोरै तलमाथि गरौँ भन्ने कुरा होला क्या। तपाईँको काम त्यस्तो चित्त बुझ्दो छैन भने चाहिँ मैले पैसा तोक्छु क्या, बुझ्नु भएन? हाम्रो यो हुन्छ क्या खास काम गर्ने ठाउँमा मान्छेहरूले के बुझ्दैन भने पैसा तोकिनु र पैसा तोक्ने यो फरक हुन्छ क्या। तिमीसँग जस्तै for me I have experience, म कुनै ठाउँमा गएँ भने चाहिँ कति भन्दा म यति दिन्छस् भने चाहिँ म गर्छु, नभए म गर्दैन क्या। मसँग एक्सपिरियन्स छैन, केही छैन, काम खोजिरहेको छु, दुई महिनाको उसमा आएको छु, अब डिमान्ड गरेर त भएन, अनि एट वान पोइन्ट जे पाइरहेछ गर।
डिमान्ड गर्दा भएन।
मैले चाहिँ के भन्छु भने सुरुमा आउँछौ, मेक your base first के, सानो ठाउँमा भए पनि गर, काम सिक पहिला है, आफ्नो एक्सपिरियन्स बढाऊ, then shift, त्यसपछि चेन्ज गर न, यहाँको रुल्स एन्ड रेगुलेसन बुझ अनि चेन्ज गर। टेक टाइम के, पहिला चाहिँ आफूलाई परिपक्व बनाऊ क्या। फर मी मलाई कस्तो लाग्छ भने काम खोज्नु भनेको चाहिँ आफूलाई बेच्नु हो जस्तो लाग्छ क्या। म आफूले आफूलाई चाहिँ राम्रो कसरी बेचौँ त, म के चिजमा राम्रो छु भन्न सक्छु, मलाई राखिस् भने कसरी तँलाई युजफुल हुन्छ। फर इक्जाम्पल, प्यान्ट किन्न जानुभयो हो, प्यान्ट देखाउनेले सबै चिज भनिरहेको हुन्छ क्या, हेर्नुहोस् न यसको गेटिस यस्तो छ, यो छ, कलर जाँदैन, यो जाँदैन, तपाईँलाई फिटिङ भएको छ। At that point you will feel like कि okay I will buy this, अनि at that time you will not see the price, किनभने उसले भनेको विवरणले तपाईँलाई पुगेको छ क्या। So make yourself better when you are selling yourself. अनि what are the qualities, तपाईँमा के क्वालिटिज छ कि त्यो ठाउँलाई चाहिएछ, त्यो गऱ्यो भने चाहिँ you can easily do होइन। नभए भने चाहिँ यहाँ कस्तो हुन्छ भने बाहिर आउने बेलामा चाहिँ everyone is looking after other people क्या, अर्कोलाई हेरेछ अनि त्यसले सक्छ म सक्दैन, भइ त हाल्छ नि भन्ने छ क्या। यहाँ सुरुमा आउनेको कसैको पनि सजिलो काम थिएन क्या होइन।
एक्ज्याक्टली।
मलाई अहिले कसरी हेर्छ भने दाइ काम सजिलो छ, अहिले सजिलो छ।
एउटा हुन्छ तपाईँ एज अ बरिस्टा भएर हुन्छ नि, यहाँ आउँ कति मान्छे आइरहेछ नि, कतिजना अब जस्तो बरिस्टा हुन चाहन्छ, उहाँहरूको लागि चाहिँ तपाईँको सजेसन के छ, के दिन चाहनुहुन्छ?
If you have a passion in your coffee है, अब कफीमा प्यासन छ, तपाईँ म बरिस्टालाई नै म फ्युचरमा लिएर जानुहुन्छ भने चाहिँ फर्स्ट थिङ भनेको चाहिँ एजुकेसन is important. तपाईँले ट्रेनिङ कुन ठाउँबाट लिनुहुन्छ, सर्टिफिकेटको लागि भन्दा पनि तपाईँले एक्सपिरियन्सको लागि, एजुकेसनको लागि, टेक्निकलिटिजको लागि लिनुहोस् क्या, होइन? किनभने तपाईँलाई सिकाउने भनेको चाहिँ काम गराउनु हो क्या, होइन? त्यो सर्टिफिकेटले त केही पनि गर्ने होइन। तपाईँलाई चाहिँ काम आउनु पऱ्यो क्या। कुनै ठाउँमा जाँदाखेरि चाहिँ अब सर्टिफिकेट देखाएर भात पकाउन आउँछ भन्ने त भएन नि त, या कफी बनाउन आउँछ भन्ने त भएन नि त। कफी बनाउन सिक्नुहोस् क्या। मलाई कस्तो लाग्छ भने चाहिँ पिपल थिङ्क कि त्यो पैसाले सर्टिफिकेट किनेपछि it's done के, मैले पाउँछु, होइन?
पाउँछु भने।
म चाहिँ के भन्छु भने तपाईँले पैसा खर्च गर्दै हुनुहुन्छ, what's the return of an investment? तपाईँले के पाउनु भयो त? के तपाईँको हातमा अब चाहिँ सिप छ त? सो जुन ठाउँमा गएर तपाईँले चाहिँ सिप सिक्नुहुन्छ, कफी बनाउने एक्सपिरियन्स चाहिँ गेन गर्न सक्नुहुन्छ, त्यो ठाउँमा गएर सिक्नुहोस्, होइन? Proper, do not worry about the money क्या। पछि फिर्ता आउँछ क्या पैसा, पछि फिर्ता आउँछ, पैसा नआउने भन्ने हुँदैन। किनभने तपाईँले काम पाउनुहुन्छ, काम राम्रै ठाउँमा पाउनुहुन्छ, होइन? तपाईँलाई आइसकेपछि। तर आउँदै नआयो भने त तपाईँले काम पाउनु भएन नि त। त्यही भएर चाहिँ when you're investing money, invest on a right place, होइन? अब फर अ क्विक रिभ्यू, यदि दुबईमा हुनुहुन्छ भने चाहिँ हाम्रो साथीहरूको, साथी भन्दा पनि म पनि इन्भल्भ छु थोरै, होइन? पासा कफी भन्ने छ।
त्यो मैले सुनि पनि रहेको थिएँ यार, त्यो पास कफी भनेर, अनि ट्रेनिङहरू पनि दिइरहेको छ होइन।
हजुर।
त्यो चाहिँ कतिको अलिकति ल त्यो कुरा भइहाल्यो। अनि त्यो पासा कफीमा कतिको मान्छे अब एज अ नेपाली छ, टन्नै छ होइन, कति मान्छे यहाँ आएर पनि सिक्नु खोजिरहेछन्, अनि कति अरू फिल्डको मान्छेहरू पनि बरिस्टामा जाउँ भनेर कति मैले देखिरहेको छु, त्यो पनि मैले होइन कति पाएको छु त्यस्तो मान्छे। त्यो उहाँहरूले चाहिँ अब यदि बरिस्टा दुबईमा हुनुहुन्छ या सिक्न चाहनुहुन्छ भने जस्तो त्यो पासा कफी मैले देखिरहेको थिएँ, मैले अलिअलि देखिरहेको थिएँ, उहाँहरूले चाहिँ कसरी लिनुहुन्छ, कस्तो पैसा कस्तो हो, के हो, कति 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 महिनाको या कति विकको हुन्छ क्लास, के हुन्छ?
So class is for like 12 दिनको क्लास हुन्छ, तर क्लास सकिसकेपछि पनि तपाईँको चाहिँ तपाईँ त्यहाँ गएर प्र्याक्टिस गर्न पाउनुहुन्छ क्या। यो चाहिँ अनलिमिटेड।
अनलिमिटेड।
त अनि सेकेन्ड थिङ गुड भनेको चाहिँ के हुन्छ भने कुनै ठाउँमा जब भ्याकेन्सी आयो भने रिफरेन्स है, they don't teach you just about making coffee क्या, कम्युनिकेसन स्किल्स होइन, सिभी प्रिपरेसन कस्तो हुनुपर्छ, कसरी हाल्ने सिभी, किनभने हामीलाई त थाहा नै छैन जस्तो लाग्छ क्या।
ओके।
म कति मान्छेहरू देख्छु सेयर your CV भनिदिन्छ, सिभी मात्र पठाइदिइरहेछ क्या। अब प्रोसिजर छ नि त होइन, मेल लेख्ने तरिका छ, सिभी छ भन्ने कहाँ थाहा पायो भन्ने सबै चिज जोडेर अनि बल्ल पठायो भने पो त हेर्नेले पनि थाहा पाउँछ त।
एक्ज्याक्ट।
So you will get entire knowledge over that place के। In terms of a fee, अब this would differ होइन, अब मलाई नै अहिले करेन्टको चाहिँ थाहा छैन है। Before it was like around 1500, 15 12 दिनको हुन्छ।
र कति दिन? अब 12 दिनको लागि। Okay.
We don't promise कि तपाईँले कामै पाउनुहुन्छ भन्ने, तर
But they will help.
हामीले तपाईँलाई स्किल्स दिन्छौँ जुन चाहिँ तपाईँले युटिलाइज गर्ने हो क्या। मैले चाहिँ के भन्छु भने जो मान्छेलाई चाहिँ काम चाहिएछ नि ऊ मान्छे अघि बढ्नुपर्छ। जस्तै पानी आफै आउँदैन नि त तिर्खाको बेलामा, पानी लिन जानुपर्छ भनेपछि तपाईँले म एउटा एमाउन्ट पैसा खर्च गर्दैछु होइन, म त त्यहाँ टोटल्ली सिक्नु पऱ्यो नि त। हाम्रो फेरि नेपाली एजुकेसनमा चाहिँ एउटा चिज के भइदिएको छ भन्दाखेरि तपाईँलाई आउँछ भनेर सोध्यो भने नाइ भन्यो भने के अब हेर्ने कसैले सोध्दैन क्या।
बिल आउँछ कि भनेर।
We had अब मेरो आफ्नै ट्रेनिङ इन्स्टिट्युट अब हाम्रो काठमाडौँमा छ the Barista Club. I taught a lot of people. मैले सुरुमै भन्थेँ you're investing money, तपाईँलाई रिटर्न चाहिन्छ, सोध्ने गर्नुहोस्, आउँछ भनेर मात्र हुँदैन। किनभने भोलि बिहान तपाईँले मलाई चाहिँ दोष नदिनुहोस् कि मलाई सिकाएन, म कोसिस गर्दैछु। मैले सोद्धाखेरि तपाईँले आउँछ भनिसकेपछि त कसैले पनि रिपिट गर्दैन नि त। Same thing happen in school also क्या। हामी पनि त्यही नै भयो, पहाडी बस्यो आउँछ आउँछ भन्यो, अब जाँचमा केही छैन होइन। अगाडि बस्ने यहाँ पढ्ने मान्छेहरू पास भइरहेछ, नपढ्ने मान्छे त फेल हुने हो नि त होइन। टिचरको दोष त होइन नि त, टिचरले त सधैँ भनिरहेको हुन्छ नि त। हजारचोटि सोध म हजारचोटि भनिदिन्छु क्या। हो यो चिज चाहिँ मैले यसै बिचमा म सबैलाई चाहिँ एउटा चिज के भन्छु भने आउँदैन भने सोध क्या, उत्तर पाउँछौ क्या। मनमनै दिमागमा राख्यो भने तिमीले कहिले पनि उत्तर भेटाउँदैनौ क्या कुनै पनि चिजलाई क्या। मान्छेहरू हामी कतिसम्म छौँ भने बाटो पनि यहाँ सोध्न अप्ठ्यारो मान्छौँ क्या। सोध, जानेको मान्छेले यसरी जाऊ भनिदिन्छ, नजानेको मान्छेले छोडिदिन्छ क्या, मलाई थाहा छैन भन्छ। तर at least you will get answer क्या। त्यही भएर सोध, सोध्नुपर्छ। त्यो चिज चाहिँ हामीले हामी पढाउने ठाउँमा चाहिँ पासामा अब हाम्रो आफ्नै काठमाडौँमा भएको बरिस्टा क्लब छ। रिसेन्टली हामीले बिर्ता मोडमा खोलेको छौँ अहिले फेरि उज भन्ने OUZ coffee हाम्रो बिर्ता मोडमा रिसेन्टली खुलेको छ। हाम्रो त्यहाँ चाहिँ कफी एजुकेसन पनि हुन्छ अनि क्याफे पनि हुन्छ। सेकेन्ड प्रोजेक्ट पोखरामा खुल्दैछ, रिभाइभ कफी है, त्यो पनि सिमिलर उस
एज अ कफी सप अनि त्यसमा ट्रेनिङहरू पनि दिनुहुन्छ तपाईँहरू?
ट्रेनिङहरू प्लस रोस्टिङ एन्ड सबै चिजहरूलाई इनरोल गर्दैछ। हामीले चाहिँ कस्तो सोच्दैछौँ भने चाहिँ ग्रुप अफ हाम्रो एउटा ग्रुप अफ टिम जस्तै छ, सबै helping each other as a team भनौँ न। अब इन्भेस्टमेन्ट एउटाको होला, एउटाले गर्दैछ, तर एज अ कमिटीमा चाहिँ हामीले चाहिँ कस्तो सोच्छौँ भने हामीले ग्रो गराउन सक्यौँ भने भोलि बिहान मै पनि यो ठाउँमा आउँदाखेरि चाहिँ मलाई हेल्प त हुन्छ नि त, किनभने अलरेडी there क्या।
अँ अँ
अनि फर this thing चाहिँ what I C भनेको चाहिँ I want my friends to grow के। मैले कसैलाई पनि चिनाउनु छ, ऊ मेरो साथी हो भन्दाखेरि चाहिँ मेरो साथी हो क्या, होइन, प्राउड आफूलाई नै फिल हुन्छ नि त।
प्राउड लाग्नु।
सेम थिङमा चाहिँ हामीले कफीमा पनि त्यही गरिन्छ, कसैले गर्दैछ भने मसँग जति नलेज छ I will share with them, होइन, in terms of a business यो त्यो, होइन। सो त्यही हुँदा हुँदै चाहिँ काठमाडौँमा हामीले खोलियो the barista club. अहिले कफी माइनर्स भनेर क्याफे खुलेको छ हाम्रो काठमाडौँमा, अनि बिर्ता मोडमा उज क्याफे भनेर खुलेको छ, अनि पोखरामा अब रिभाइभ भनेर खुल्दैछ। इन्शाल्लाह सुन अब बुटोलतिर पनि खुल्छ। So our context is to grow coffee business with proper education अनि प्रपर आइटम्स के हुन्छ नि, अब प्रडक्ट्सहरू पनि राम्रोसँग गरेर चाहिँ लिएर जाने।
जस्तो यो अब जस्तो नेपालमा अब खोल्दैछ, तपाईँहरू खोलिरहनु भएको छ कफी सपहरू होइन, ट्रेनिङहरू दिइरहनु भएको छ, त्यो नेपालमा चाहिँ हुन्छ नि प्रोडक्ट चाहिँ के नेपालकै प्रोडक्ट हुन्छ कि तपाईँहरू बाहिरबाट पनि एक्सपोर्ट गर्नुहुन्छ?
बोथ हुन्छ, इन बोथ इन वेज हुन्छ।
इम्पोर्टेन्ट।
हामीले बाहिरको बिनहरू पनि लिएर जान्छौँ, किनभने we must find the difference क्या, हाम्रो चिज किन राम्रो छ क्या, अर्कोसँग कम्पेयर गरेपछि थाहा हुन्छ क्या। कम्पेयरै भएन भने त थाहा नै छैन नि। जस्तै तपाईँ एउटै चिज मात्र गरिराख्नु भएको छ है भने नयाँ चिजको बारेमा त थाहा नै भएन नि त। जस्तै अब विदेशको कफी लिएर गएपछि बल्ल थाहा हुन्छ कि हाम्रो कतिको राम्रो रहेछ क्या।
कस्तो
किनभने हामीलाई त के छ, अब एट वान पोइन्ट मान्छेले के सोच्छ भने विदेश भनेपछि सबै चिज राम्रो क्या, होइन नि, हाम्रै ठाउँमा कति छ क्या।
राम्रो हुन्छ? अँ
हामीलाई त कस्तो भए पनि हामी गर्दै गर्दैनौँ। अनि अर्को चिज चाहिँ कस्तो छ भने म केही चिज गर्छु भनेर अघि बढ्यो भने पुस मी ब्याक के हुँदैन, सिधै क्या गरेको छ छैन थाहा भएन, हुँदैन, पर्दैन पर्दैन, फोकटिया खर्च नगर, अनि you will not do it क्या। सो इन that context चाहिँ we want to change that scenario होइन। बिस्तारै बिस्तारै गर्दैछौँ होइन। हाम्रै अब इक्विपमेन्टको लागि पनि ब्रुइङ हाउस भन्ने छ जुन चाहिँ एफोर्डेबल छ अरूभन्दा होइन, अनि इन टर्म्स गुड पनि छ, सो that आफ्नो प्यासनलाई पनि तपाईँले बरकरार राखिराख्नु पाउनुभयो क्या। So we try to help. अब हाम्रो ग्रुप पनि छ, नेप्लिज बरिस्टा ग्रुप भनेर छ एउटा अबुधाबीको लागि छ, जुनमा चाहिँ हामीले भ्याकेन्सीहरू पोस्ट गरेर हुन्छौँ, नलेजहरू सेयर गरेर हुन्छौँ, सप्लायर्स चाहियो भने सप्लायर्सहरूको। So we are trying to help the whole community. अहिले हाम्रो नेप्लिज बरिस्टा ग्रुपमा 922 मेम्बर्स छ क्या, अल are barista Nepalese.
सबै टन्नै रहेछ। Nice nice.
कति एक्टिभ छ कति एक्टिभ छैन होला, तर the core भनेको चाहिँ टु हेल्प इच अदर हुन्छ नि। अब मेरो ठाउँमा भ्याकेन्सी होला, I can call Nepalese क्या होइन, अरूलाई भन्दा ठिक छ नि त, आफ्नै मान्छेलाई गर्न सकियो, इजी पनि हुन्छ भनेर we trying to build up a community. पहिला चाहिँ वाट्सएपमा 200 एन्ड समथिङको लिमिट थियो, अहिले त्यो चाहिँ चेन्ज भएपछि हामीसँग वाइड रेन्जमा छ। अनि if you have known, Nepalese has done a lot better in this field. यो ठाउँमा अत्यन्तै दामी तरिकाले गरिरहेको छ क्या, कम्पिटिसन्सहरू यताहरू जित्नेहरू भइरहेको छ क्या।
है। अँ त्यो मैले देखिरहेको छु। अँ टन्नै नेपालीहरूले गरे। अस्ति माल्टा पनि रिसेन्टली के जितेको थियो है। अँ मैले त्यो पनि हेरिरहेको थिएँ।
सो नेप्लिजको त्यो ग्रोथ हुँदैछ क्या यो चिजमा होइन। अनि त्यही चिजले गर्दाखेरि मान्छेलाई धेरै प्यासन पनि भएको होला, ड्रिभन भएको होला कि म यो गर्छु भनेर। So in that case the first step चाहिँ टेक अ गुड स्टेप क्या, सो that यिनीहरू सबै चिज खुल्दै जान्छ। काम गर्दै गइसकेपछि हात बस्ने त हो नि होइन, सुरुमै त कसलाई आउँछ र। हामीलाई पनि सुरुमा कफी खाँदाखेरि तितै लागेको थियो, मलाई त यस्तो चिज कसले खान्छ भन्ने भएको थियो, पछि त्यही तितो मिठो हुँदो रहेछ भन्ने भयो होइन। हामीलाई चाहिँ कस्तो छ नि, यति चिज नलाग्ने त भयो भने नखाने भन्ने छ क्या।
अँ
म त्यहीँभित्र छिर्दैछु भने मलाई त्यसको त सबै चिज थाहा हुनु पऱ्यो क्या। जस्तै किचनमा काम गर्ने मान्छेलाई चक्कुदेखिबाट खानासम्मको सबै चिज थाहा हुन्छ भने चाहिँ तिमीलाई पनि सबै चिज थाहा हुनुपर्छ क्या। त्यो नलेज लिएर चाहिँ अगाडि बढ। अनि आत्तिनु पर्दैन क्या। हामी कस्तो छ भने आत्तिन्छौँ क्या नेपालीहरू, इन्टरभ्यूहरूमा जाँदा यो हामी आउँदैन धेरै भन्छौँ होइन, आउँदैन होइन। यतिखेर चाहिँ मैले कम्युनिकेसन इम्पोर्टेन्ट भन्छु क्या। मलाई आउँदैन भन्नु र म सिक्न चाहिँ खोजिरहेको छु, मैले जानेको चाहिँ पर्याप्त नहोला, तैँले सिकाइस् भने म सक्छु भन्नु चाहिँ फरक पर्छ नि त। भनेको उही नै हो दुइटैले, मलाई आउनु चाहिँ भनेको हो क्या।
अँ अँ अँ
एउटा सुन्दाखेरि चाहिँ सक्छु भन्ने खालको छ, एउटा चाहिँ छैन नि त।
अँ डाइरेक्टै अँ
नजान्ने मान्छेलाई कसले राख्ला? आउँदै नआउने मान्छेलाई म किन राखौँ, म त अरू खोज्छु नि त।
ए अँ
सो यिनीहरू चिजहरू चाहिँ इम्पोर्टेन्ट छ क्या। त्यही भएर चाहिँ invest on a good training center, पुरा फोकस दिएर गर, कसैले केही भन्दैन क्या। मान्छेलाई कस्तो छ भने फलानाले के सोच्ला भन्ने छ क्या। जुन चिजमा मेरो शक्ति छैन नि त्यो चिजको बारेमा सोचेर कामै छैन क्या। तपाईँको सोच तपाईँको हो क्या। म यहाँ कुरा गर्नु जरि तपाईँलाई राम्रो लाग्यो, म निक्लिसकेपछि तपाईँले नराम्रो सोच्नु भने अप टु you क्या। म यसमा मैले केही चेन्ज गर्न सक्दैन क्या, हो कि नै? सो भनेपछि जुन चिजमा आफ्नो आधार छैन त्यो किन सोचिरह? मलाई के इम्पोर्टेन्ट छ, मैले खर्च गरेको पैसाबाट मलाई आउनु पऱ्यो भनेपछि त्यति सिक न, होइन? त्यो लाजले बिल्ला होला त्यो त्यस्तो खालको छ क्या।
आउँछ अँ। त्यो त्यो हो, त्यो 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 चाहिँ म पनि मान्छु। अनि यो अब मैले अलिकति जस्तै ब्याक टु यो मैले पासा कफीमा जस्तो मलाई अब एउटा मलाई केही पनि थाहा छैन, म जिरो छु होइन कफीमा। यो चाहिँ मसँग 1500 छ, म घर चाहिँ जस्तो यहाँ अब जस्तो अब मैले युएको कुरा गरौँ, जस्तो पासा कफी खोलेको छ अहिले अब नेपाली दाजुभाइहरूले होइन, त्यहाँ गएर ल म 1500 लिएर गएर 12 दिनमा म जिरोबाट सिक्नु सक्छु म 12 दिनभित्र।
You will get the technique होइन। अनि त्यसपछि चाहिँ हामीले त्यही भएर चाहिँ क्लास सकिसकेपछि पनि तपाईँलाई हामीले चाहिँ प्र्याक्टिस टाइम दिन्छौँ क्या, सो that तपाईँ आउनुहोस् र प्र्याक्टिस गर्नुहोस्। यो 12 दिनमा चाहिँ तपाईँको हाम्रो हात बसाउने हो क्या। पहिला त कफी के हो भनेर चिनाउनु पऱ्यो होइन, कफी कहाँबाट आएको, के छ, अहिलेसम्म मार्केटमा कफी कसरी चलिरहेको छ होइन। त्यसपछि हामी आउँछौँ, पहिला चाहिँ बनाउने तरिकामा आउँछौँ। बनाइसकेपछि चाहिँ त्यसलाई चाख्दाखेरि मिठो छ या छैन, अब त्यसलाई कसरी बेच्छौ क्या। किनभने कस्तो भने सधैँ एट the and बेच्नेसम्म पुग्दाखेरि चाहिँ तपाईँले राम्रोसँग बनाउनु भएको छ है। फर इक्जाम्पल कस्तो हुन्छ भने कफीको चिजमा चाहिँ भेरी गुड भनेर मैले अर्कोलाई, तपाईँले पनि हामी दुइटैले एउटै चिज खाँदैछौँ, दामी भयो भने नि तपाईँलाई नमिठो लागोस्, यो माइन्ड will receive कि दामी क्या। अनि अब मैले त्यहाँ केही भनेँ भने को पछि रह्यो त, म पछि रह्यो भने मान्छेले त्यसरी लिन्छ क्या। त्यो यहाँ तक आइराख्दाखेरि चाहिँ सबै चिज बुझ्नुपर्छ क्या। किनभने तपाईँले एज अ बारिस्टा प्रोफेसनमा चाहिँ तपाईँले कफी बनाउँदाखेरि कफी बेच्नेसम्म हुन्छ क्या। र जो मान्छेलाई चाहिँ आफूले बनाएको चिज थाहा हुन्छ नि त्यही मान्छेले बेच्न सक्छ क्या। पासा कफीमा चाहिँ तपाईँलाई सिकाउने भनेको चाहिँ तपाईँलाई बनाउनु सँगसँगै चखाएर यो चिज सही हो, यो नमिठो हो, यो मिठो हो, यसरी मिठो आउँछ अनि यसरी भन्ने पनि हो अर्कोलाई दिँदाखेरि। किनभने थाहा नभएको मान्छेलाई थाहा नहुनसक्छ होइन। त्यो नलेज आइसकेपछि चाहिँ you have to sell yourself at the end. हामीले रेफरेन्स दिन सकिन्छ तर इन्टरभ्यू त तपाईँ जाने हो होइन, किनभने अब आफैले खोलेर राख्न त मिल्दैन।
Exactly.
So in that place definitely यो चिजमा चाहिँ कस्तो छ भने म हुन अरू ठाउँहरू पनि राम्रो होला, मैले सबै ठाउँलाई चाहिँ एज अ नर्मल सबै ठाउँ राम्रो छ। अब त्यो ठाउँमा चाहिँ मैले पनि देखेको छु, भएको पनि छ, we have seen good results. त्यसले गर्दाखेरि चाहिँ गिभ it a chance होइन। अनि अब नेपालमै हुनुहुन्छ, यता आउने सोच्दै हुनुहुन्छ, या कुनै पनि ठाउँमा हुनुहुन्छ भने go to such a place who give experience के, राम्रो खालको छ त जुनमा चाहिँ गएर मैले चाहिँ सिक्छु भन्नेमा सर्टिफिकेट लिन्छु अनि म जान्छु, 5 दिन सिकेर हुँदैन, 10 दिन सिकेर हुँदैन भन्ने चाहिँ नराख्नुहोस्। सकेसम्म जति टाइम छ फुल अन टाइम दिनुहोस्। बरु इन्टर्नसिप हुन्छ, इन्टर्नसिप पनि गर्नुहोस्, किनभने इन्टर्नसिप गरिसकेपछि इनएक्सपिरियन्स पनि हुन्छ, त्यसपछि चाहिँ यहाँ आएर बल्ल बोल्न सकिन्छ क्या।
Exactly.
नभए चाहिँ थाहा नै नभएको 12 दिन या 15 दिन गएको, त्यसपछि अब छैन। मैले भन्नु कुनै पनि चिज एउटा समय सिकिरहेपछि छोड्दाखेरि भुलिन्छ क्या। भन्नु तपाईँले अब गाडी चलाइराख्नु भएको छ र अहिले तपाईँले सुई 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 गरेर जान सक्नुहुन्छ होला क्या। 12 दिनको क्लास लिएर 13 दिन एकचोटि गाडी बाटोमा लिएर जान्छु भन्दाखेरि कति ठाउँ हेरिन्छ भन्नु त,
अँ
हुँदैन क्या। ए के छैन यहाँ भनौँ न, यहाँको कन्टेक्स्ट भने नेपालमा हो, सेम थिङ भन्न खोजेँ क्या मैले।
अँ त्यो त भइहाल्छ। अँ
Go to a nice place, keep learning, Learning is a long process के, यो चिज सकिँदै सकिँदैन क्या। मैले एउटा बेलामा कफी, जस्ट कफी भन्ने मात्र थाहा थियो एज अ कमर्सियल, अनि अहिले बुझ्दाखेरि नि there's a lot of things क्या। कफीमा डिफ्रेन्ट फ्लेभर्स छ, डिफ्रेन्ट ठाउँमा छ, डिफ्रेन्ट ठाउँको महँगो पर्छ, भेराइटीहरू 27-28वटा होला, यो होला त्यो होला, there's a lot of things क्या होइन। अब मलाई थाहा छैन, मैले यही कुरा तपाईँलाई गरेँ नि यस्तो पनि हुन्छ र, ए अचम्म लाग्ने हुन्छ क्या, यस्तो पनि हुन्छ र होला र, खै हामीले त किन थाहा पाउँदैन, हामीले अब खाने भनेको त नेस्क्याफे भनिन्छ होला या क्याफेमा गएर खाइन्छ, बेसिकली त्यति मात्रै छ।
त्यति हो।
So go to a place who will give you a proper education अनि इन ह्यान्ड एक्सपिरियन्स। सो यहाँ आउँदाखेरि पनि सजिलो हुन्छ अनि डराउनु पर्दैन क्या। हाम्रो के छ भने इन्टरभ्यू जाँदा या कुनै ठाउँमा पनि फियरले गर्दाखेरि पनि मान्छे अलि उयो हुन्छ, प्रिपेयर भएर जानुहोस्। म यो ठाउँमा जाँदैछु भने त्यो ठाउँको नलेज पनि लिनु क्या। म XYZ क्याफेमा जाँदैछु, ओके XYZ cafe यो यति वर्षमा खुलेको, यहाँ यस्तो यस्तो चिज पाउँछ, यहाँ यो मिसिन्छ। आजभोलि त धेरै सजिलो छ, इन्स्टाग्राम एकाउन्ट हुन्छ, केही नै चिज हेऱ्यो ठ्याक्क जाँदाखेरि आफू पनि प्रिपेयर भएर जान सकिन्छ क्या।
एक्ज्याक्टली। प्रिपेयर।
हामी के छ, कहाँ हो कहाँ गयो थाहा नै छैन, केही नै नथाहा भएपछि कसरी हुँदैन। त्यही भएर चाहिँ आफूलाई प्रिपेयर गर्नुहोस् क्या, prepare yourself, go to the place, आफ्नो सिलेक्सन चाहिँ डेफिनेटली हुन्छ क्या। सो त्यही भएर चाहिँ अब हाम्रो प्रयास पनि अब जो आउँदै हुनुहुन्छ, अब कतिजनाले एड गर्नु भन्नुहुन्छ, ग्रुपमा एड हुनुहुन्छ, भ्याकेन्सी हाल्नुहोस् भन्नुहुन्छ, हामी हालिन्छ, हामी बताइरहेको हुन्छौँ कि यसरी जानुहोस् उसरी जानुहोस्, अनि somewhere people are getting good results होइन। अनि स्टिल हामी कति ठाउँमा चाहिँ फेस गरेर हुन्छौँ कि नयाँ चिज लाग्छ मान्छेहरूलाई, हामी चाहिँ एजुकेट पनि गर्न खोज्दैछौँ। त्यही भएर पनि नेपालबाटै पनि गर्ने कि भनेर चाहिँ अब नेपालतिर पनि हामी मुभ अन हुँदैछौँ। हाम्रो साथीहरू फार्मिङमा पनि छन्, हाम्रो क्याफेहरू खुल्दैछ, स्कुलहरू खुल्दैछ, वर्किङ टुगेदर क्या, इन एन्ड आउट।
नाइस, गुड।
किनभने यहीँ मात्र पनि नबसिएला, भोलि बिहान त्यहाँ जानुपर्छ, जाँदाखेरि चाहिँ ठाउँ हुनु पऱ्यो नि त भनेर चाहिँ त्यसलाई पनि वर्क गर्दैछौँ।
जान त ब्याक टु the country हो।
So definitely it might help us as well.
Nice, good. Wish you all the best त्यसको लागि, तपाईँहरू राम्रो होस्। हाम्रो कोही यहाँ अब हुनुहुन्छ भने पासा कफी छ, जानुहोस्। अलिकति चाहिँ मलाई कस्तो लाग्छ नि कि अब हामी चाहिँ नेपाली भनेपछि नेपालीको जेसुकै होस्, रेस्टुरेन्ट जेसुकै होस्, म चाहिँ कस्तो भने एकदम सब नेपाली छ भने चाहिँ प्रायोरिटी नेपालीमा जाउँ गरौँ भन्ने हुन्छ क्या। तर एउटा के प्रब्लम हुन्छ नि हाम्रो नेपालीकोमा चाहिँ कस्टमर सर्भिसमा चाहिँ एकदमै ल्याक देखिन्छ क्या, त्यो एकदमै हुन्छ नि। मैले प्रायः प्रायः नेपालीकोमा त्यो कुरालाई केयरै गर्दैन क्या, तपाईँलाई नेपाली नेपाली भनेर अलिकति हुन्छ नि, अलिकति त्यो केयरै गर्दैन। त्यो चाहिँ अब I hope अब युथहरूले खोलेको छ, केटाहरूले राम्रो राम्रो छ होइन, त्यो कुराहरू राम्रै होला सबै कुरा भन्ने आशा गरेको छु। राम्रो होस् अनि wish you all the best तपाईँहरूको टिमलाई, पासा कफीलाई।
Thank you so much.
अनि त्यसो कोही भयो भने म पनि अब होइन भनिदिन्छु, म कति मान्छे सोधिरहेको हुन्छ कि। अनि अलिकति अरू अनि के यसो तपाईँ फुटबल सुटबल केही खेल्नुहुन्छ कि केही गेममा केही चासो इन्ट्रेस्ट?
नै, I'm more over bookish person yeah movie person.
Okay,
म गेम सेम त्यस्तो म मोबाइलमा नि गेम खेल्दैन। म त्यो
म पनि खेल्नु चाहिँ खेल्दिनँ गेम।
खाली टाइम भयो भने म कि त अब एकदम आइएमडिबीको रेटिङहरू या क्रिटिक्सले मन पराएको मुभीहरू मनपर्छ, I watch very old movies, अनि बुक पढ्ने बानी। नभए चाहिँ अब साथीभाइहरूसँग बस्यो भने कहिलेकाहीँ वाक जाने कुरा छुट्टी भएन, नभए चाहिँ गेममा चाहिँ अब नेपालहरू खेल्दाखेरि अब क्रिकेट खेल्दा हेरिने गेम हेर्ने त्यस्तो चाहिँ गरिन्छ, तर इन्टु नै चाहिँ छैन।
नाइस नाइस। अनि ल अलिकति एउटा मलाई अलिकति एउटा अहिले रिसेन्टली हाम्रो कन्ट्रीमा जेनजी आन्दोलन भयो, सबै कुरा भयो होइन। यदि तपाईँलाई जेनजी आन्दोलनबाट तपाईँलाई ओके एनी कुनै एउटा मिनिस्ट्री एउटा चुज गर, एउटा होइन मन्त्री चुज गर अनि त्यसमा म राखिदिन्छु भन्यो भने कुन मन्त्री चुज गर्नुहुन्छ? अनि त्यसमा तपाईँ एउटा हुन्छ नि ल चेन्ज एउटा म मेरो चाहिँ एउटा कुरा चाहिँ इम्प्लिमेन्ट गर्न चाहन्छु भनेर हुन्छ नि, त्यो कुरा चाहिँ सबैलाई होस् भनेर तपाईँलाई भन्यो भने कुन चाहिँ मन्त्री मन्त्रालय चेन्ज चुज गर्नुहुन्छ अनि के चाहिँ तपाईँ हुन्छ नि इम्प्लिमेन्ट गर्नुहुन्छ?
This is very tough के। अब मैले भने नि it's very tough to say in a words होइन, किनभने मैले रिसेन्टली एउटा चिज के डिस्कभर गरेको थिएँ भन्दाखेरि चाहिँ to speak and to act is a two different thing के। किनभने बोल्न धेरै सजिलो छ क्या, काम गर्न बहुत गाह्रो छ क्या होइन। त्यही हिसाबले चाहिँ कस्तो लाग्छ भने यदि म कुनै पनि ठाउँमा हुन्छु भने मलाई पहिला चाहिँ त्यसको बारेमा थाहा हुनु पऱ्यो क्या होइन। अब एकैचोटि मन्त्रालयमा गएर पनि हुने होइन होइन, बिङ भेरी डिप्लोमेटिक म यसमा चाहिँ कस्तो नि I cannot take any sides क्या।
अब थोरै न अब नायक फिल्म जस्तो हुन्छ र एक दिनमा सबै चिज बदलिनु त हुँदैन। बट अहिलेको जुन चेन्जेसहरू लिएर आउन खोज्दैछन् त्यसमा चाहिँ I would say कि they have selected very good people. यिनीहरू सबै चिज बिगार्ने चाहिँ के छ भन्दाखेरि फल्स मिडिया भन्छु कि मैले। मिडिया is a source होइन, जुनबाट चाहिँ तपाईँले पर्याप्त ज्ञानहरू पनि पाउनु भएको छ अनि त्यसैले बिगारेको पनि छ क्या। The whole movement went very well, राम्रो तरिकाले भएर चाहिँ अब मान्छेहरूले गर्न खोजेको गरिरहेको छ, भइरहेको छैन। यहीँ पनि अब तलमाथि ल्याइदिन्छ कि मान्छेले कुरा गर्दाखेरि बिगार्दैन क्या। अब एउटा रिपोर्ट च्यानलले गलत न्युज ल्याइदियो भने हामीले फलो गर्नुपर्छ क्या, unless we find out. For example तपाईँको बारेमा XYZ मिडियाले गलत लेखिदियो भने तपाईँलाई चिन्ने मान्छेले मात्र सही हो भन्ला, अधिकांशले त गलत भन्नु लाग्यो नि त। यो चिजले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब मान्छेहरूले चाहिँ अझै पनि कन्फिडेन्स नआएको हो क्या। सो इन that case कस्तो भन्दाखेरि म पर्सनल्ली चाहिँ I don't think कि like I would be capable of taking any position on the parliament होइन, किन भन्दाखेरि अब यतिकै होचे गफ गरेर भएन। तर यदि त्यस्तै अपर्च्युनिटी मिल्थ्यो र मलाई त्यसको धेरै ज्ञान हुन्थ्यो भने चाहिँ मेबी एजुकेसन मिनिस्टरतिर म जान्थ्यो होला समवेयर। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ नेपालमा एजुकेसन चाहिँ अलि ल्याक छ जस्तो लाग्छ क्या। I mean education lack भन्नाले पढाइ लेखाइ ल्याक भएको होइन कि हामीले चाहिँ एक्सपिरियन्स खालको एजुकेसन अझै दिइरहेको छैनौँ कि होइन। किनभने बाई the time people 12 सक्छ, बिबिएसै सकोस्, उसँग केही छैन क्या, स्किलै भएन क्या।
स्किल गेम।
हामी स्किल बेस्ड एजुकेसनतिर पनि थोरै मोडिन्थ्यौँ कि होइन, त्यतातिर लको भए थोरै अझै राम्रो गर्न सकिन्थ्यो कि होइन। अनि in terms education is expensive क्या। सरकारीमा मान्छे झट्ट हाल्न खोज्दैन किनभने पिपल के कहाँ यहाँ पढाउनु त्यहाँ पढाउने भन्ने होइन। अचेल त बरु it's good that कि सरकारी स्कुलमा पनि इङ्ग्लिस मिडियमहरू हुन आइरहेको छ, त्यसले गर्दाखेरि पनि धेरै उस भएको छ कि मान्छेलाई। सो एजुकेसनको समहाउ चाहिँ डेभलप भयो भने चाहिँ कस्तो मलाई कस्तो लाग्छ नि, मान्छे शिक्षित भयो भने चाहिँ देश आफै विकास हुन्छ क्या।
त्यो त डेफिनेटली।
र अहिलेसम्म चाहिँ मैले कस्तो लाग्छ नि, हामी पढे लेखेको गवार हो जस्तो लाग्छ क्या। हामीलाई सबै चिज थाहा छ होइन, अझै पनि हेर्नु न, हामीलाई अझै पनि सबै चिज थाहा छ, के सही के गलत, को सही छ को गलत छ, कसलाई जिताउनुपर्छ के गर्नुपर्छ। बट एट the and हामी कोल्याप्स भइरहेछ कि, किनभने एउटा दुइटाले मात्र चाहिँ बदलाव ल्याउँदैन क्या। हुन त्यसरी नै आउने हो, एक दुई गर्दै बदलिँदै बदलिँदै नै आउने हो। तर एकैचोटि ल तिनजनाले गर्थे भनेर चाहिँ हुँदैन क्या। So it will take time.
त्यो
I can see a positive growth होइन विदिन अ सर्टेन इयर्स। मान्छेहरू पहिला जस्तो ताती लाएर विदेश आउन खोज्दैनन् कि मान्छे खासमा, नेपालमै केही गरौँ भन्ने चाहिँ छ क्या सबैलाई।
अँ
अब म आफ्नै ठाउँमा केही गर्ने देख्दैन भने मेरो उपाय के त, बाहिरै आउनु परेन हामीलाई। अनि कस्तो छ भने ऱ्याट लाइफ जस्तो लाग्छ क्या मलाई बाहिर आउनु भनेको चाहिँ। तपाईँको यहाँ लाइफ भनेको के छ, उठ काम जाऊ आऊ खाऊ सुत रिपिट, अनि हप्ताको एक दिन छुट्टी, धेरैमा भयो सुरु सुरुमा आछौ घुम्न जान्छौ, अलि पछि कपडा धोएर कोठामै बस्छ के, योभन्दा अरू केही नै छैन क्या यहाँको लाइफ।
त्यही त।
अनि if you see time कति छिटो जान्छ क्या। अस्ति आए जस्तो लाग्थ्यो, म अहिले नै 2 वर्ष हुन लागेछ क्या। म लास्ट फेब्रुअरीमा आएको थिएँ 2024, अहिले यत्रो टाइम भइसक्यो। अनि I feel like कि अझै पनि अस्ति आए जस्तो लागिरहेको हुन्छ क्या। तर टाइम यति like each day is moving so fast, अनि भएको पनि केही छैन क्या।
ठिक छ।
यो डुइङ the same thing, उठ ड्युटी कोठा सुत, अनि यत्तिकैमा दिन गयो क्या।
त्यति विदेश लाइफ। अँ
सो अब यदि नेपाल हुन्थ्यो भने त you will see surrounding नि त होइन। साँझ घरमै कुरा हुन्थ्यो होला या छरछिमेकमा यसो खुट्टा तानौँ यता जाऊँ भनेर। एब्रोड बाहिर आइसकेपछि सुरु सुरुमा आउँदाखेरि यो केओस पनि कस्तो मनपर्छ कि मान्छेहरू भिडभाड यता कस्तो ह्यापनिङ ठाउँ।
अँ अँ भने
अब अहिले कोही भिडभाड देख्यो नि कति मान्छेहरू यिनको काम छैन क्या भन्नाले अब you cannot go to a park होइन फर अ पिस के। खास हामीले पार्कहरू राखेको चाहिँ पिस हुने ठाउँ भन्ने थियो नि, लट्स अफ पिपल आएको क्या, त्यो भयो क्या।
अँ
त्यसले गर्दाखेरि चाहिँ सम होइन अब if Nepal would be growth होइन, अब हामीले त्यो चिजहरू ल्याउन सकियो भने चाहिँ डेफिनेटली बसिन्छ क्या, नेपालै बसिन्छ क्या। नेपाल बस्नु पनि पर्छ होला, किनभने we have a lot of potential to growth होइन।
त्यो त
पैसा छ, मेबी अब यता जस्तो नहोला होइन, तर समय लाग्छ। यो दुबई पनि हिजो भर्खर बनायो होइन।
तर खुसी हुन्छ अफकोर्स मेन।
होइन?
घरै बसेर सोच्नु न, यहाँ बसेर अब हेर्न दसैँ नै आयो भनौँ न, हेर्न उता होला न रातै दिन निदाएर यता ड्युटीतिर के गर्नु के।
त्यही त
त्यही भएर चाहिँ जस यिनीहरू चिजहरूमा चाहिँ जस डेभलप ल्याउनुपर्छ। अनि this was the first movement जुनले चाहिँ लिएरै आएको के changes, and I can see कि it will get more changes on. अनि I can C अब 2 वर्ष जतिको टाइम लिगम होइन, भर्खरको भर्खर नभनौँ 2 वर्ष अब यो
लाग्छ एकैछिनमा त्यो आजको भोलि नै हुन्छ भने त अफकोर्स डेफिनेटली हुँदैन।
त्यसपछि चाहिँ
होपफुल छौँ सबैजना हामी है।
होपफुलै हुनु पऱ्यो।
हुन्छ, कुरा पनि लामै भयो है। ल अलिकति मसँग केही छैन नि, अलिकति हाम्रो यहाँ गिफ्ट भाउचर छ। यो चाहिँ हाम्रो काष्ठमण्डपको भाउचर छ, अनि यो पनि SK7 Kasthamandap use गर्नु होला गएर।
Okay okay, so much, definitely
दुबईको अहिले one of the best restaurant, एकदम मिठो छ गएर।
definitely.
अनि अब ब्याग चाहिँ अब केटा मान्छे त्यही पनि अब तपाईँको गर्लफ्रेन्डलाई ट्याक्क पठाइदिनु होला है।
Thank you so much, thank you.
ल ल, thank you so much, एकदम मजा आयो तपाईँसँग कुरा गरेर, एकदमै ज्ञान गुणको कुरा सिक्यो है।
Same, likewise likewise.
ल
मलाई पहिले आउनु चाहिँ मन थियो, किनभने यहाँ चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ the good thing about the place and the podcast चाहिँ कस्तो छ भने you can be you. यहाँ चाहिँ तिमीले केही चिज बनाएर या घरबाट सोचेर लेखेर टिपेर या क्वेसन पहिल्यै तिमीलाई थाहा होला, अनि त्यसले यसलाई चाहिँ मैले we are talking like we just met, अनि अघिसम्म हामी को थियौँ को थियौँ, अहिले चाहिँ चिनजान भएर कति चिज मलाई तपाईँको पनि थाहा भयो, मेरो नि तपाईँलाई थाहा भयो। So it's a very great place out. So जस्तो like if anyone is interested to share, speak their story out loud, definitely do contact होइन।
Yes definitely. अनि यो चाहिँ के पनि हो भने अब जस्तो हामी चाहिँ मान्छे कति भन्छ, कति अब मान्छे कमेन्ट पनि गरिरहेको हुन्छ, ए को कोलाई बोलाएको भन्छ। अनि it's not about अब सेलिब्रेटीलाई मात्रै बोलाउनु पर्छ, ठुलो मान्छेलाई मात्रै, बिजनेसम्यानलाई बोलाउनु पर्छ छैन। यहाँ आएको छ विदेश मान्छे, हरेक मान्छेको स्टोरी छ नि त, हरेक मान्छेको केही न केही कथा छ क्या होइन। अनि त्यही कथाहरूलाई चाहिँ हामीले हल्का केही भए पनि एउटा होइन एउटा गफ गरौँ, एउटा सेयर गरौँ भनेर हामीले यो खोलेको पनि हो, यो पनि गरेको पनि हो होइन। अनि तपाईँ सेलिब्रेटी हुनुपर्छ भने जरुरी छैन, तपाईँ ठुलो मान्छे हुनुपर्छ भने जरुरी छैन, बिजनेसमा सबैको लागि हो यो होइन। हामी दाजुभाइ बसेर कुरा गरे जस्तो हो। सो कसैलाई मन छ भने प्लिज आइदिनु होला, म्याच गर्नु होला।
I mean that's the best part के, मतलब म जिन्दगीमा के गर्नै पर्छ यहाँ गएर कुरा गर्नलाई, किनभने सबैको आफ्नो कथा छ क्या, को को मान्छे कति वर्ष आयो होला, किनभने हरेक मान्छेको आफ्नो तरिकाले देख्ने दृष्टिकोण पनि छ, त्यो बुझ्ने हो क्या।
एक्ज्याक्टली एक्ज्याक्टली
अब सेलिब्रिटी त इन्शाल्लाह अब राम्रो मान्छे आउनुहुन्छ भने हो हामीले केही राम्रै सिकिन्छ, तर म के भन्छ नि, तिमी मान्छेसँग राम्रोसँग बोल्न थाल, तिमीले केही न केही राम्रो सिक्छौ क्या। हामी के भएको भने हामी बोल्दैनौँ, अनि एउटा ठाउँमा चाहिँ कस्तो लाग्छ नि, म अरूभन्दा राम्रो क्या, घमण्ड क्या, त्यो नराख। आफू सधैँ मलाई चाहिँ कस्तो लाग्छ नि, एउटा लेभलमा बस, आफूलाई चाहिँ सधैँ तल राख, अरूलाई माथि राख। तिमीले अरूलाई माथि राख्दै गइसकेपछि तिमीलाई अझ माथि राख्छन् क्या, किनभने डिसेन्सी हुन्छ, ग्रेटिट्युड हुन्छ छ नि त। So when I heard about this place, मैले देखिरहेको थिएँ अनि I was like I want to be there क्या, होइन, I want to share my some stories which might be helpful होइन, maybe not, still great to listen जस्तो लाग्छ सुन।
एक्ज्याक्टली हो नि। जस्तो धेरै कुरा मैले तपाईँलाई अब कति राम्रो राम्रो कुरा गर्नुभयो होइन, हरेक मान्छेबाट हरेक एउटा कुरा सिक्नु पायो भने त्यो ठुलो कुरो हो नि त होइन। तपाईँबाट एउटा राम्रो लाग्यो मलाई, उहाँ अरू मान्छे आउनु अरूबाट उहाँको कुरा सुन्नु पाएँ, त्यो पनि ठुलो कुरो हो नि त।
एक
मैले त्यो कुराहरू सुन्नु पाउनु, तपाईँहरू सेयर गर्नु, त्यो मेरो लागि पनि एउटा प्राउडको कुरा हो कि मैले तपाईँहरू सबै मान्छेको यहाँ कुराहरूलाई राख्नु पाइरहेको छु होइन, तपाईँहरूको सेयर गर्नु पाइरहेको छु। तपाईँको कुराबाट कोही एकजना मात्र पनि इन्सपायर भयो भने त्यो ठुलो कुरो हो नि त होइन।
त्यही ठुलो हो।
एनिवे एकदम खुसी लाग्यो।
Thank you so much, thank you.
ल धेरै धेरै धन्यवाद, thank you. ल।